नेपालमा बजेट प्रस्तुत गर्ने पहिलो अर्थमन्त्री को रहेछ भने सुवर्ण शमशेर है। अनि भनौँ न टेन्टेटिभली 5 करोड जतिको। अब म तपाईँलाई बताउँछु, यो हुन त मैले अर्थशास्त्र पढाएको होइन, तथापि के त्यो डन्सन त होइन, अरूलाई भन्दा दुई चार कुरा आउने हो, अरू के पनि होला। सुन्नुहोस्, बजेट भनेको चाहिँ वास्तवमा बगेट शब्दबाट आयो, यो ल्याटिन शब्द हो। यसको अर्थ हुन्छ पैसाको थैलो। यो एक वर्षभरि चाहिने एक खालको उता हो, कति होइन खर्च गर्ने, कति चाहिँ लगानी गर्ने आदि इत्यादिको एक खालको लेखाजोखा त हो नि होइन। यता सुन्नुहोस्, विश्वमा बजेटको सुरुवात यसै सम्बन्धी जोडेर आयो। सुन्नुहोस्, मैले तपाईँलाई के भन्दैछु भने हामीले नाम निकाल्ने, मैले भन्दै नि लोकसेवाको एक्जाम भनेको यस्तो प्लेटफर्म हो कि तपाईँको के रे चाहिँ कस्तो प्लेटफर्म रे, हाम्रो क्षमताको कदर हुने प्लेटफर्म हो। सकेसम्म हामीले के गर्नु पर्यो भन्दा चाहिँ एकदमै वान अफ the best हुने चाहिँ हाम्रो एक खालको ऊ राख्न पर्यो योजना। वान अफ the best हुन सकेन भने के हुनु पर्यो भन्दा बेटर हुनु पर्यो, बेटर पनि हुन सकेन भने डिफ्रेन्ट हुनु पर्यो। हो भनेको सम्बन्धी विषय सम्बन्धी धेरै कुरा जसलाई आउँछ त्यसले नै हो जान्ने है। किनभने फेरि जिकेको के छ भने नारा जिके कहाँबाट झिके झिके। बजेट भनेको छ हामीले चाहिँ नेपालमा पहिलोचोटि बजेट 2008 साल माघ 21 गते होइन, सुवर्ण शमशेरले नै उनी गर्यो भन्यो होइन। यो स्वास्थ्य मन्त्री त हामीले यज्ञबहादुर बस्नेत भनिसक्यौँ भने हजुर नेपालको पहिलो स्वास्थ्य। ल सुन्नुहोस्, म बजेटको बारेमा हल्का केही कुरा मैले जाने तपाईँलाई सेयर गर्न चाहन्छु। बजेट भन्ने शब्द यो ल्याटिन शब्द हो, बगेटबाट आएको। बगेट भन्ने शब्दबाट यसको अर्थ हुन्छ पैसाको थैलो। एक वर्षभरिको एउटा उत हो, एक खालको योजना, कहाँ कहाँ कति खर्च गर्ने, कहाँ लगानी गर्ने भन्ने होइन। संसारमा पहिलोचोटि चाहिँ बजेट प्रस्तुत गर्ने देश चाहिँ कुन रहेछ भन्दा चाहिँ बेलायत है। बजेट प्रस्तुत गर्ने चलन कुन देशबाट सुरुवात भयो भन्दा बेलायत हो। र सर रबर्ट वालपोल भन्ने व्यक्तिले सन् 1733मा विश्वमा बजेट के हो प्रस्तुत गरियो। कुरा बुझ्नुभयो? त्यही हो, 5 करोड 25 लाख हो टेन्टेटिभली मैले भनेको थिएँ नि। सुन्नुहोस्, योसम्म मैले जोडेको केही कुरा बताउँछु। मैले तपाईँलाई के भन्दैछु भने विश्वमा बजेट चाहिँ प्रस्तुत गर्ने चलन कहाँबाट सुरुवात भयो भन्दा भने बेलायतबाट, कहिले र 1733बाट। र पहिलोचोटि बजेट प्रस्तुत गर्ने पहिलो व्यक्ति को रहेछ अरे सर रबर्ट वालपोल है। को अरे यो चाहिँ सर रबर्ट वालपोल। पछि उनी प्रधानमन्त्री पनि भए। पहिला प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ उनी के थिए भन्दा तपाईँको बेलायतको अर्थमन्त्री थिए होइन। विश्वमा पहिलोचोटि बजेट प्रस्तुत गरेको कहिले रे? सन् 1733मा। याद गर्नुहोस् है, यो बजेटको बारेमा धेरै आइरहन्छ, ध्यान दिएर सुन्नुहोस् है। यो वर्षको बजेट पनि याद गर्नुहोला। र है अब बजेटको कुरा गर्न दुई चारवटा कुरा तपाईँलाई एकदम कन्फ्युज गर्ने खालको छ क्या। जस्तो हो, एउटा बजेट छ वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने छ एउटा देश। अर्को देश के छ भने एकैपटक दुई प्रकारको बजेट प्रस्तुत गर्छ। यस कुरामा एकदम धेरैजना कन्फ्युज हुनुहुन्छ। म तपाईँलाई फेरि भनौँ है, एउटा देश छ वर्षमा दुई पटक भनेको 6-6 महिना बजेट प्रस्तुत गर्छ। एउटा देश छ एकैपटक दुई प्रकारको बजेट प्रस्तुत गर्छ। अब म तपाईँलाई भन्छु, वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने देश भनेको चाहिँ तपाईँको फ्रान्स 6-6 महिनामा, अनि एकैपटक दुई प्रकारको बजेट प्रस्तुत गर्ने चाहिँ भारत। अब तपाईँलाई धेरैलाई थाहा छैन, यो किताबमा लेखेको छैन, भारतले एकैपटक किन दुई प्रकारको बजेट प्रस्तुत गर्छ भन्ने सन्दर्भमा संसारमा सबभन्दा धेरै रेलवे कर्मचारी भएको देश चाहिँ भारत हो के। अनि भारतले एउटा चाहिँ सर्वसाधारण जनताको लागि चाहिँ बजेट प्रस्तुत गर्छ, अर्को चाहिँ रेलवे कर्मचारी। मलाई लाग्छ भारतमा अहिले मोर देन 20 करोडभन्दा बढी चाहिँ त्यहाँ रेलवे कर्मचारी छन् क्या। हो, रेलवे कर्मचारीलाई एक थरी अनि अरू जनताको लागि एक थरी। त्यसो हुनाले विश्वमा दुई प्रकार एकैपटक दुई प्रकारको बजेट प्रस्तुत गर्ने चाहिँ भारत होइन, अनि वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने फ्रान्स 6-6 महिनामा, कुरो त्यो होइन। र हामी कहाँ चाहिँ सबभन्दा पहिला चाहिँ कहिले बजेट प्रस्तुत गर्यो भन्दा 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री को थियो भन्दा हामीले भनिसक्यौँ होइन, मातृका प्रसाद कोइराला। र बजेट प्रस्तुत गर्ने नेपालको पहिलो को रहेछ अरे भन्दा अर्थमन्त्री सुवर्ण शमशेर है। के चाहिँ बुझ्नु होला। अनि कार्यक्रम बजेटको सुरुवात चाहिँ तपाईँको अमेरिकाबाट भएको। अनि लैङ्गिक उत्तरदायी बजेट कुरा गऱ्यो भने अस्ट्रेलिया। धेरै कुरा नहुने, यति त बुझ्नु है त। हामीले बजेटको बारेमा धेरै कुरा गऱ्यौँ। ल अब अर्को है त, नेपाली इतिहासमा एउटा कस्तो छ भने यो बजेटलाई यहीँ थाँती राखेर होइन, एउटा चाहिँ खरिदार बाजे भन्ने छ, हेर्नुहोस्, खरिदार बा हेर्नुहोस् है, झुक्क्याउने खालको छ कि। नेपाली इतिहासमा एउटा खरिदार बा, अर्को चाहिँ के छ भन्दा खरिदार बाजे है। एउटा खरिदार बा र अर्को चाहिँ खरिदार बाजे। को को हुन् भनेर सोध्न सक्छ कि, सुन्नुहोस् है, तपाईँले कन्फ्युज गराउनु खोज्छ। नेपाली इतिहासमा एउटा खरिदार बा र खरिदार बाजे भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने नि, खरिदार बा भनेको चाहिँ तपाईँको कृष्ण प्रसाद कोइराला, यो भनेको बीपी कोइरालाको बाउ भइगयो होइन। कृष्ण प्रसाद कोइराला, कोइराला भन्नाले के बुझिन्छ भन्दा खरिदार बा भनेर बुझिन्छ होइन। अब खरिदार बाजे भनेर कसलाई चिनिन्छ भन्दा इतिहास शिरोमणि बाबुराम आचार्य होइन। बाबुराम आचार्य, बाबुराम आचार्यलाई नेपाली इतिहासमा के भनिन्छ भन्दा उनलाई चाहिँ इतिहास शिरोमणि है। यसरी यिनी के रहेछ भन्दा इतिहास शिरोमणि। आज हामी चाहिँ एकदमै यो इतिहासको खास खास कुरो के खास खास कुरोमा मात्रै हामी उमा इङ्गेज हुँदैछौँ। ल हेर्नुहोस् है, यो नेपालको इतिहास पढ्दाखेरि कहिले काहीँ हेर्नु सक्छ, एउटा खरिदार बा, खरिदार बाजे। खरिदार बा भन्नाले चाहिँ कृष्णप्रसाद कोइराला है। कृष्णप्रसाद कोइराला भने चाहिँ को हो भने बीपी कोइराला, गिरिजाप्रसाद कोइराला माथि गएपछि बाउ भइहाल्यो। अब खरिदार बाजे भनेको इतिहास शिरोमणि बाबुराम आचार्य, जसलाई नेपाली इतिहासमा इतिहासको ठेली यस्तो छ के। त्यो क्वेसनलाई कहिलेकाहीँ त्यो सोझो तालले नसुनेर अलिकता ट्विस्ट गरेर सोध्नु, जस्तो नेपालको इतिहासमा इतिहासको बोल्ने ठेली भनेर कसलाई चिनिन्छ भनेर कसलाई भने बाबुराम आचार्य। तपाईँहरू त एकदम अकमक परो हुन्छ नि, किनभने अब त्यसलाई अलिकता ट्विस्ट गरेर अलिकता अलिक झुक्क्याउने हिसाबले सोध्छ के। जस्तो भने इतिहास शिरोमणि भने हामीले बाबुराम आचार्य त बुझ्यौँ, कहिलेकाहीँ त्यहाँ चाहिँ नेपालको होइन बोल्ने ठेली भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने को रहेछ भन्दा यिनै भइगयो। ल है, यति कुरा पनि बुझ्नुभयो हामीले। आज हामी एकदम नेपालको इतिहास सम्बन्धी एकदम टु the point एकदम कति कुरा छ के हामी कहाँ भने यस कार्यक्रम बजेट चाहिँ अमेरिकाबाट, लैङ्गिक उत्तरी बजेट अस्ट्रेलिया, कस्तो मजाले है बुझ्नुभयो होला। ल मलाई लाग्छ यहाँ चाहिँ धेरै, मलाई यहाँसम्म पढाउँदाखेरि धेरै कुरा बुझ्नु होला कि सिक्नु पनि भयो होला होइन। खासै सिकाइ लर्निङ भनेको नि सुनाइ बोलाइ लेखाइ हो होइन, मुख्यतः यिनै हुन् है। यसलाई चाहिँ यो मर्मलाई बुझ्नुभयो होला, धेरै नै तपाईँहरूलाई ज्ञान हासिल भयो भने मैले थाहा के अरे मेरो ऊ छ होइन, एक खालको ठकुवा होइन। र अर्को चाहिँ है त, अर्को क्वेसन, चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को भन्ने सोध्छ है। पहिलो नेपाली प्रधानमन्त्री को हुन् भनेर सोध्छ है। हेर्नुहोस् है, हाम्रो इतिहास त सक्यौँ, तर हामी टु the point to the खास खास कुरो के। चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को हुन् भन्ने सोध्छ। यो चाहिँ को रहेछ भन्दा लेख्नु टङ्क प्रसाद आचार्य। को रहेछ भन्दा टङ्क प्रसाद आचार्य। टङ्क प्रसाद आचार्य है त, चीन भ्रमण गर्ने होइन। अब उनले कहिले गरेको भन्दा विक्रम सम्वत 2000 तपाईँको 2012 सालमा। याद गर्नुहोस् है, अब हामी यहाँतिर लाग्यो, यो टु the point, यो धेरै पटक सोधिरहेको छ, याद गर्नु होला है त। सुन्नुहोस् है, चीन भ्रमण गर्ने पहिलो, सुन्नुहोस् तपाईँ एउटा कुरा भनौँ, दुई हुन त पराष्ट्र पढाएको 2007 सालभन्दा अगाडि नि नेपालमा तपाईँको 2% मात्रै साक्षर र नेपालको 4वटा देशसँग मात्रै नेपालको दौत्य सम्बन्ध, कुन भनौँ न, भारत, अमेरिका, बेलायत र फ्रान्ससँग। याद गर्नुहोस् है, चिनसँग पनि थिएन, ध्यान दिएर सुन्नु, एटेन्सन प्लिज। 2007 सालभन्दा अगाडि भनेको नेपालमा राणा शासन अन्त्य भन्नुभन्दा अगाडि नेपालमा 2% मात्रै साक्षर पढे लेख्यो भनेको, र नेपालको दौत्य सम्बन्ध अहिले 183 देशमा, त्यतिखेर जम्मा 4वटा देश मात्रै, कुन भनौँ न, भारत, अमेरिका, बेलायत र फ्रान्स, यसो थियो है। अब चिनसँग चाहिँ नेपालको दौत्य सम्बन्ध 1955 भएको है, 1955 अगस्त 1 not sure होइन, 1955मा र नेपालको दौत्य सम्बन्ध भयो। त्यही भएर चीन जाने पहिलो नेपाली प्रधानमन्त्रीको भन्दा टङ्क प्रसाद आचार्य, उनी 2012 सालमा जानुभएको। र यिनलाई चाहिँ नेपाली इतिहासमा के जनआन्दोलनको बारेमा पनि आउँछ नाथुन, म त्यहीतिर लाग्दैछु है, हामीसँग अझ 1 घन्टा त छँदैछ नि होइन। चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को रहेछ भन्दा टङ्क प्रसाद आचार्य, जसलाई नेपाली इतिहासमा के भनिन्छ भन्दा चाहिँ के अरे जिउँदो सहित, किन भनेको मैले भनिसकेको छु है, उनी 2012 सालमा जानुभएको। र नेपाल आउने पहिलो फेरि चिनिया प्रधानमन्त्री चाहिँ चाउ एनलाई भन्छ है। नेपाल र चिनको बिच चाहिँ 1 अगस्त 1955मा दौत्य सम्बन्ध भयो। मैले भने नि 2007 सालभन्दा अगाडि नेपालको दौत्य सम्बन्ध जस्ट 4वटा देश मात्रै थियो, भारत, अमेरिका, बेलायत र फ्रान्ससँग। अनि त्यसपछि बल्ल अनि उसँग के भयो भन्दा नेपालको दौत्य सम्बन्ध त्यसपछि अनि बढ्दै गयो होइन। भनेको चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को रहेछ भन्दा महिला साक्षरता मैले ठ्याक्कै भन्न सकिनँ, महिला त थिँदै थिएन भन्दा नि हुन्छ। अब जम्मा त 2% कुरा बुझ्दा महिला कति थियो होला, खासै पढे लेखेको मान्छे थिएन।
अब तपाईँ कुरा गर्नुपर्दा सुन्नुहोस्, अब थिएन भन्दा अब नेपालमा एसएलसी गर्ने भनेको सुन्नुहोस्, नेपालमा एसएलसी बोर्डको स्थापना 1990 कार्तिक 16 गते, सुरुमा एसएलसी दिँदा फेरि यस सुरुमा एसएलसी दिँदा अब त्यति 34 जनाले दिएको, अब एकजनाले दिएन, 33 जनाले मात्रै दियो। त्यसमध्येमा के हो होइन, 19 जनाले पास, 14 जना फेल। पहिलो बोर्ड फर्स्टको थाहा होला तपाईँलाई होइन, एसएलसी पास गर्ने पहिलो महिला भनेको प्रभा के भन्छ देवी उनै हो होइन। ल अब धेरै कुरा नभनौँ। चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री टङ्कप्रसाद आचार्य है। 0.2% महिला साक्षरता बुझ्नु होला नि त। अब यसै गरी अब हामीलाई सोध्छ अर्को है त, के सोध्छ भने नेपालले होइन संयुक्त राष्ट्रसङ्घ भनेको युएन हो होइन। हामीले अङ्ग्रेजीमा त थाहा छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो, सदस्यता कहिले प्राप्त गर्यो भन्ने सोध्छ है त। कहिले प्राप्त गर्यो भन्ने सोध्छ है त। अब अङ्ग्रेजीमा त धेरैलाई थाहा छ, तर नेपालीमा धेरैलाई थाहा नहुन सक्छ है। विक्रम सम्वत 2012 साल मङ्सिर 29 गते। यो तपाईँलाई अङ्ग्रेजीमा त धेरै थाहा होला, 14 डिसेम्बर 1955 भनेर है, तर उसले चाहिँ अङ्ग्रेजी नेपालीमा थाहा नहुन सक्छ। अब यही हामीले लेख्यौँ, नेपाली संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो भन्दा 2012 साल मङ्सिर 29 गते है। अब अङ्ग्रेजीमा भन्यो भने त 14 डिसेम्बर 1955 हो। सुन्नुहोस्, कहिलेकाहीँ यसरी सोध्छ के, हुन त हामीले युएन पढा होइन, तैपनि नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो भन्दा अधिकांश हामीले के घोकिरहेको छौँ भन्दा 14 डिसेम्बर 1955 पढाएका छौँ। अब कहिलेकाहीँ हामीलाई यसरी उनी दियो भने होइन, अब उसमै दियो नेपालीमा दियो भन्दा हामीलाई कन्फ्युज हुन्छ है। कहिले भन्दा 2012 साल मङ्सिर 29 गते यसरी नेपालले युएनको के हो सदस्यता प्राप्त गर्यो। ए नेपाली इङ्ग्लिसमा डाटामा त यसो हो, अब कम्प्युटरले त ठ्याक्कै गर्छ। अब विक्रम सम्वत भन्दा इस्वी सम्वत चाहिँ तपाईँको 56 वर्ष 57 वर्ष घटाउनु हो, 56.5 वर्ष हुनेछ, त्यो ठ्याक्कै मिल्दैन के, त्यो टेन्टेटिभली नजिक मात्रै हो होइन, ठ्याक्कै चाहिँ मिल्दैन। भनेपछि नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? 2012 साल मङ्सिर कति गते? 29 गते। ल मैले मेटेँ है, लेखेँ भने नमेटे पनि। अब हामीलाई अर्को एउटा कुरा सोच्न सक्छ, एकदम धेरैपल्ट सोधेको छ, नेपालमा होइन योजनाबद्ध, नेपालमा योजनाबद्ध होइन विकासको सुरुवात कहिलेबाट भयो भनेर सोध्छ है। विकासको सुरुवात कहिलेबाट भयो भनेर सोध्छ होइन। यो धेरै पटक सोधे पनि हो, सोध्छ पनि है। सुन्नुहोस् ल, विक्रम सम्वत 2013 सालदेखि। त्यतिखेर तत्कालीन प्रधानमन्त्री को थियो भन्दा टङ्कप्रसाद आचार्य नै हुनुहुन्थ्यो। हेर्नुहोस् है, यो धेरै पटक सोधेको क्वेसन हो, कुनै पनि बेला सोध्न सक्छ, याद गर्नुहोस् है। त्योभन्दा अगाडि नेपालमा योजना थियो। नेपालमा योजनाबद्ध विकास सुरुवात कहिलेबाट भन्दा 2013 साल। त्योभन्दा त योजनै थिएन कि, हुन्छ नि बाटो बनाउने, अब होइन अब पुल बनाउने हुन्छ नि त, यस्तो बनाउने उस्तो बनाउने भन्ने त्यो चाहिँ थिएन। भनेपछि नेपालमा योजनाबद्धको विकास सुरुवात कहिलेबाट भन्दा 2013 साल। त्यति बेर तत्कालीन नेपालका प्रधानमन्त्री को हुनुहुन्थ्यो भन्दा टङ्कप्रसाद आचार्य नै हुनुहुन्थ्यो। र अनि एउटा कुरा सुन्नुहोस्, अहिले एकजनाले लेख्दै हुनुहुन्छ, संसारमा चाहिँ योजनाबद्धको सुरुवात चाहिँ रुसबाट भएको होइन, रुसबाट भएको 1928देखि, तर नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भन्दा 2013 साल। अब त्यतिखेर नेपालको राजा को थियो भनिरहनु पऱ्यो नि, त्यो त महेन्द्र हुनुहुन्थ्यो है। देखाउनु भयो नेपालमा योजनाबद्ध विकास सुरुवात योजनै थिएन कि, एउटा योजना त हुन्छ नि, जस्तो यो वर्षभरि हामीले यति बाटो बनाउने, यति पुल बनाउने होइन, यति चाहिँ अब खानेपानीको निर्माण गर्ने भन्ने त्यस्तो थिँदै थिएन। कहिलेबाट नेपालमा योजनाबद्ध सुरुवात भयो भने 2013 सालबाट। अनि तत्कालीन प्रधानमन्त्री को थियो त्यतिखेर भन्दा टङ्कप्रसाद आचार्य होइन। अनि त्यतिखेर महेन्द्र नै हो है। सहकारी संस्थाको पनि त्यही हो, बखान सिंह नेपालको, सुन्नुहोस्, सहकारीको त 2012बाट भएको, बखान सिंह जुन चितवनको पहिलो नेपालको सहकारी संस्था हो, कुरै गर्नुभयो होइन। प्रौढ शिक्षाको पनि 2013 सालबाट धेरै कुरो भयो, 13 सालदेखि। तर विश्वमा चाहिँ योजनाबद्ध विकास सुरुवात चाहिँ रुसबाट 1980 के भन्छ 19 के भन्छ 28 भन्ने 1928देखि भएको विश्वमा चाहिँ। अब हामी यही सम्बन्धी सोध्न सक्छ अर्को है, अर्को नेक्स्ट क्वेसन।
योसँग रिलेटेड नेपालमा पञ्चवर्षीय योजनाको सुरुवात कहिलेदेखि भएको भने धेरैपल्ट सोधेको छ है। पञ्चवर्षीय भन्दा 5 वर्ष भयो। पञ्चवर्षीय योजनाको सुरुवात नेपालमा पञ्चवर्षीय योजनाको सुरुवात कहिलेदेखि भएको भनेर सोध्छ। योजनाको सुरुवात कहिलेदेखि भएको, कहिलेदेखि भएको? यो सबैलाई थाहा छ होला, धेरैलाई अधिकांशलाई होइन, र पनि लेख्नु विक्रम सम्वत 2013 साल असोज 1 गतेदेखि है। पञ्चवर्षीय भनेको 5 वर्ष योजना हो नि त होइन। नेपालमा पञ्चवर्षीय योजनाको सुरुवात कहिलेदेखि भएछ भन्दा तपाईँको 2000 कति साल, 13 साल असोज 1 गतेदेखि है। यो 13 सालबाट धेरै कुरा 13 साल 2 गतेबाट होइन हजुर, असोज 1 गतेबाट, कुन महिना भन्दा 1 गते 2000 तपाईँको 13 साल असोज 1 गतेदेखि पञ्चवर्षीय योजनाको सुरुवात भयो। र एउटा कुरा भन्नुपर्दा पञ्च भनेको 13 3 13 5 कति 18 जम्मा तपाईँको कति थियो थाहा छ? पापातिलेका भनेको चाहिँ पहिलो योजना त्यही हो, रुसबाट सुरुवात भएको, तपाईँले ख्याल गर्नुभएको रहेछ। नेपालमा पञ्चवर्षीय योजनाको 2013 साल असोज 1 गतेबाट भएको है। टोटल बजेट तपाईँको कति थियो? 33 करोड थियो पहिलो पञ्चवर्षीय योजनामा। 33 करोडमा 5 वर्षभित्रमा 65% चाहिँ सकियो है। 33 करोड थियो, 65% सकिएको। सबभन्दा बढी खर्च चाहिँ केमा भएको थियो थाहा छ? सञ्चार र यो यातायातमा भएको थियो। भनाइको मतलब नेपालको पहिलो, सुन्नुहोस् अब धेरै कुरा जोडे हुन्छ यसमा, नेपालको पहिलो राजमार्ग भनेको त्रिभुवन राजपथ हो। यही बेला भनेको यही बजेट 2013 सालमा भारतको सहयोगमा है। अहिले त नेपालमा थुप्रै उहरू छ, राजमार्ग छ, तर नेपालमा बनेको सबैभन्दा पहिलो राजमार्ग कुन रहेछ भन्दा तपाईँको त्रिभुवन राजपथ होइन। यो चाहिँ भारतको सहयोगबाट यही पञ्चवर्षीय यो जुन छ नि 13 सालमै बनेको, याद गर्नु होला। यो पनि छ, धेरै कुरा यसमा जोडेर आउँछ। 33 करोड थियो, त्यो मध्येमा तपाईँको 65% मात्रै सक्यो। सबभन्दा बढी चाहिँ केमा खर्च भयो त 65% भन्दा यातायात र सञ्चारमा है। ल ल यो चाहिँ बुझ्नुभयो होला है। नलेखि मैले उयो गरेँ। अब अर्को एउटा चाहिँ सायद तपाईँले नसुनेको, नेपालको इतिहासमा है त, नेपालको इतिहासमा सबैभन्दा कम, अहिले 46जना प्रधानमन्त्री बने है, सबैभन्दा कम है, सबैभन्दा कम कति भन्दा त तपाईँको कम 93 दिन मात्रै, 93, सबैभन्दा कम 93 दिन मात्रै के त प्रधानमन्त्री बन्ने व्यक्ति को हुन् भन्ने सोध्छ। प्रधानमन्त्री बन्ने व्यक्ति नेपालमा 46जना प्रधानमन्त्री बने होइन। अब सबैभन्दा कम चाहिँ कति दिन बनेको छ भन्दा तपाईँको 93 दिन है। को हुन् भनेर सोध्यो भने तपाईँको यसको उत्तर हो डाक्टर केआई सिंह। सुन्नु होला नि, फेरि यो डाक्टर त डाक्टर, यो चाहिँ फेरि उसको डाक्टर होइन है, फेरि यो एलोप्याथिकको ऊ चाहिँ होइन, उहाँ चाहिँ ऊ हुन्छ नि आयुर्वेदिक हो, डाक्टर केआई सिंह, आई सिंह होइन। यिनी चाहिँ नेपालमा सबभन्दा कम समय प्रधानमन्त्री बने होइन। अब यिनी कहिलेदेखि कहिलेसम्म कहिले प्रधानमन्त्री बनेको भन्दा विक्रम सम्वत 2014 साल होइन, साउन 7 गतेबाट यिनको सुरु भयो। अब कति भन्दा त तपाईँले अब हिसाब कति गरेर आउनुहुन्छ। अब यो यसको फुल फर्म जुन छ नि, यो केआई सिंहको चाहिँ के भने यसको पुरा नाम चाहिँ कुँवर इन्द्रजित सिंह हो के, डोटीको हुनुहुन्छ इन्द्रजित सिंह। ल भनेको नेपाली इतिहासमा सबैभन्दा थोरै समय प्रधानमन्त्री बनेको रहेछ होइन डाक्टर केआई सिंह रहेछ होइन। उनी कहिले प्रधान 2014 साल साउन 7 गते। सुन, यिनी चाहिँ डोटीको हुन्, याद गर्नु चाहिँ सोध्न सक्छ। ए भारतीय होइन, भारत नेपाली नै हुन् एकदम। ऊ के सिधै कुरा भन्दा सिके राउत शैलीकै हुनुहुन्थ्यो, एकदम विद्वान सिके राउत त्यस्तै हुनुहुन्छ नि, त्यस्तो होइन, भारतीय होइन। भनेको नेपाली इतिहासमा अहिले 46जना प्रधानमन्त्री बने, त्यो मध्ये सबैभन्दा कम समय 93 दिन मात्रै प्रधानमन्त्री बन्ने को रहेछ भन्दा डाक्टर केआई सिंह। अब यो डाक्टर फेरि त्यो एमबिएसको डाक्टर होइन कि एलोप्याथीको डाक्टर है। मेरो गाउँको सर हो रहेछ नि त, डोटीकै हुनु होला होइन। 2014 साल साउन 7 गते होइन। अनि यिनको फेरि त्यो यिनको पुरा डाक्टर केआईको उसको फुल फर्म के थाहा छ? कुँवर इन्द्रजित हो कि यिनको फुल फर्म। सुरुमा सुन्दा त्यस्तो लागेको। अनि यिनको नाउँमा अहिले चिनो भनेको चाहिँ पोखरामा जानु भने केआई सिंह पुल छ के, उता लामोचौर जाने बाटोमा के ऊबाट बगरबाट अहिले पनि छ। र तपाईँलाई एउटा कुरा चाहिँ भन्नु सक्छ, यिनको बारेमा एउटा कुरा भनौँ। कुँवर चाहिँ के, कुँवर इन्द्रजित सिंह हो कि उनको, त्यो के भनेको कुँवर हो होइन। अब यता सुन्नुहोस्, 100 दिन पढेर थियो होइन हजुर, जम्मा 114 दिन बन्ने त ऊ भइगयो भने देव शमशेर, त्यसपछि यिनी हो नेपाल। अब सुन्नुहोस् अर्को कुरा, यिनकै प्रधानमन्त्री कालमा चाहिँ लक्ष्मी प्रसाद देवकोटा शिक्षा मन्त्री बन्नुभएको थियो। तपाईँले सोच है, सुन्नुहोस्, यहाँ जो शिक्षासँग जो सम्बद्ध हुनुहुन्छ, यिनकै प्रधानमन्त्री कालमा चाहिँ लक्ष्मी प्रसाद देवकोटा शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँको पहल कदमीले के भयो थाहा छ, नेपाली भाषालाई नेपालको राष्ट्रिय भाषा बनाउनुपर्छ भनेर उहाँले निकै पहल गर्नुभयो। अन्तर्गत भए पनि 2015 सालको संविधानमा जोडबल गरे त उनै भइगयो होइन, कसले भन्दा महाकवि देवकोटाले, अनि यिनले पनि साथ दिए, बुझ्नु भएन, बुझ्नु भएन नि त। भनेको कुन कुन कसको प्रधानमन्त्रीको होइन मन्त्रीमण्डलमा चाहिँ होइन महाकवि देवकोटा शिक्षा मन्त्री बनेर डाक्टर केआई सिंह। केआई सिंह भनेको के रहेछ, नेपाली सबैभन्दा कम समय प्रधानमन्त्री बन्ने व्यक्ति होइन। ल ल अगाडि जाउँ है, यति त बुझ्नुभयो। अब हामी टु the पोइन्टमा जाँदैछौँ खास कुरो। अब नेपालमा सर्वप्रथम चुनावको आम निर्वाचन चुनाव कहिले भयो भनेर सोध्छ, यो धेरैपल्ट आएको छ है। नेपालमा सर्वप्रथम आम निर्वाचन भनेको इलेक्सन के, सर्वप्रथम आम निर्वाचन कहिले भयो भनेर सोध्छ। आम निर्वाचन कहिले भयो भनेको इलेक्सन के है, यो चाहिँ कहिले भयो भन्दा लेख्नु विक्रम सम्वत 2015 सालमा। विक्रम सम्वत 2000 फर्स्ट टाइम भोट हाले के 15 साल फागुन 7 गते, फागुन कति गते, 7 गते। ल यो सट्ट लेखौँ त, यसको बारे चाहिँ अलिक महत्त्वपूर्ण छ, यसलाई अलिकति ध्यान दिउँ है। सुन्नुहोस्, नेपालमा पहिलोचोटि आम निर्वाचन कहिले भयो? ए हजुर त्यो होइन, 2034 चैत 28 गते, त्यहाँ त यो संविधान सभाको चुनाव भयो कि, तपाईँ कन्फ्युज नहुनुहोस् है, यो धेरै एकदम कन्फ्युज छ। 2064 साल चैत 29 फर्स्ट टाइम चाहिँ संविधान बनाउनु संविधान सभाको चुनाव भयो, यो त फरक होला नि त। नेपालमा फर्स्ट टाइम जुन हुन्छ नि भोट हाल्ने के, ब्यालेट भनौँ न होइन, नेपालमा पहिलोचोटि आम निर्वाचन कहिले भन्दा 2015 साल फागुन 7 गते हो। त्यही भएर हरेक वर्ष अहिले चाहिँ फागुन 7 गतेलाई के दिवस मनाउने चलन छ भन्दा तपाईँको के भन्छ निर्वाचन दिवस होइन। Which day celebrate election day in Nepal भने कुन दिन? फागुन 7 गतेलाई मानिन्छ। भने त फागुन 7 प्रजातन्त्र दिवस पनि भनिन्थ्यो होइन। अब सिट सङ्ख्या कति थियो त? चुनाव त भयो, अब कति सिट सङ्ख्याको लागि, कति सिट सङ्ख्याको लागि चुनाव भएको भन्दा लेख्नुहोस्, यो चाहिँ तपाईँको 109 सिटको लागि, 109 सिटको सिट सङ्ख्या होइन। अब यसै गरी अब लेख्नु सहभागी राजनीतिक दल भनौँ न, चुनावमा सहभागी राजनीतिक दल। अब यो राजनीतिक दल अब पहिलो चुनावमा कतिजना होइन, कति एउटा होइन दलले भाग लिएको थियो भन्दा तपाईँको 9वटा दलले है, 9वटा दलले, दल भनेको पार्टी होइन। भनेपछि नेपालमा पहिलोचोटि चुनाव कहिले भएछ अरे? 2015 साल फागुन 7 गते होइन। कति सिटको लागि चुनाव भएको थियो भन्दा 109 सिटको लागि। अनि कति कति पोलिटिकल पार्टीले भाग लियो भन्दा तपाईँको कति रे? 9वटा दलले। महाकाली लक्ष्मी के भन्नुभयो, महाकवि लक्ष्मीप्रसाद देवकोटा कसको पालामा शिक्षा मन्त्री भने डाक्टर केआई सिंहकै पालामा, एक्ज्याक्टली त्यही हो है। 109 निर्वाचन क्षेत्र त्यही हो, सिट सङ्ख्या भने त्यही हो, निर्वाचित सङ्ख्या पनि हो कि निर्वाचन क्षेत्र भने तपाईँले यसलाई निर्वाचन क्षेत्र पनि भन्न सक्नुहुन्छ। सिट सङ्ख्या र निर्वाचन क्षेत्र भन्दा पनि त्यही भयो नि होइन। यो कतिवटाले भन्दा चाहिँ कतिवटाले भाग रहेछ भन्दा यो सुन्नुहोस् है, योबाट धेरै पल्ट सोधेको छ, त्यही भएर याद गर्नु, यो धेरै पल्ट सोधिरहेको छ होइन। त्यही हो, 21 वर्ष मात्र भोट हाल्न पाइने यही चुनाव हो। अहिले चाहिँ 18 वर्ष पाइन्छ, त 21 वर्ष होइन। अनि सर्वाधिक है मत ल्याएर यो चुनावमा के सर्वाधिक मत ल्याएर विजय हुने पार्टी भनौँ न, विजय हुने राजनीतिक दल है। यो चुनावमा सबैभन्दा धेरै के भन्छ कुन थियो भन्दा त तपाईँको नेपाली काङ्ग्रेस सर्वाधिक के भन्छ मत ल्याएर विजय हुने चाहिँ को रहेछ भन्दा नेपाली काङ्ग्रेस है। अब नेपाली काङ्ग्रेसले कति सिट ल्याएको थियो भन्दा तपाईँको 74 सिट। हेर्नु त, अत्यधिक ल्यायो हो कि 109 सिटमध्ये सबभन्दा धेरै सिट कसले ल्याएको थियो भन्दा तपाईँको कसले ल्याएको भन्दा नेपाली काङ्ग्रेसले कति भन्दा 74 सिट होइन। त्यही हो, तपाईँले भन्छ 21 वर्ष पुगेपछि मात्रै भोट हाल्न पाइन्थ्यो। अनि यसै गरी अर्को भनौँ न, सबैभन्दा धेरै सर्वाधिक मत ल्याएर होइन विजय हुने उम्मेदवार, यो सबैभन्दा धेरै भोट ल्याएर विजय हुने उम्मेदवार को थियो भनेर सोध्यो भने तपाईँको काशी प्रसाद श्रीवास्तव। यो उसको जस्तो लाग्छ मलाई तपाईँको कपिलवस्तुबाट होइन, काशी प्रसाद श्रीवास्तव, यिनी नेपाली काङ्ग्रेसकै हुन् है। भनेको पहिलो आम निर्वाचनमा सबभन्दा धेरै भोट ल्याएर अथवा मत ल्याएर जित्ने को रहेछ भन्दा तपाईँको काशी प्रसाद श्रीवास्तव है। सर कहाँ कस्तो रङ्ग, यो रङ्गको भन्दा नि यो रङ थिएन, त्यो रङ त पछि हो तपाईँको 2000 उसको 46 सालको कुरा हो, तपाईँले 36 सालको कुरा गर्नुभयो। अनि यसै गरी एकमात्र विजयी महिला उम्मेदवार होइन, 8जना महिलाहरूले चाहिँ उम्मेदवारले भाग ल्याएको 8जना है। त्यो मध्येमा एकजना महिला उम्मेदवार को रहेछ भन्दा तपाईँले सबैलाई थाहा छ होला, द्वारिका देवी ठकुरानी है। उनी चाहिँ नेपाली काङ्ग्रेसकी डोटीको हुने कि सायद माइती चाहिँ उहाँ चाहिँ डडेलधुराबाट जितेको द्वारिका देवी ठकुरानी। ल यो चाहिँ है यो। अनि त्यसपछि दोस्रो ठुलो दल यसमा है त, यो यसमा दोस्रो, पहिलो त उनै भयो होइन, दोस्रो ठुलो दल कुन भयो त यो चुनावमा भनेर सोध्न सक्छ है। यो चाहिँ तपाईँको यसमा को भयो भन्दा गोर्खा परिषद। यसमा चाहिँ नेपाली काङ्ग्रेसपछि सबैभन्दा धेरै कसले ल्याएछ भोट, के अरे सिट जित्यो भन्दा तपाईँको कसले भन्दा चाहिँ गोर्खा परिषदले। ल म यहाँ अलिकति देखाइन्छ, याद गर्नुहोस् है। ल सर हेर्नु है, यो यसको बारेमा एउटा क्वेसन सोध्छ, ल ध्यान दिएर सुन्नुहोस्। ल सुन्नुहोस् है, नेपालमा फर्स्ट टाइम आम निर्वाचन इलेक्सन कहिले भयो अरे? 2015 साल फागुन 7। त्यही भएर हरेक वर्ष नेपालमा चाहिँ फागुन 7 गते आम निर्वाचन दिवस मनाइन्छ है। अनि अर्को कुरा, अनि निर्वाचन क्षेत्र कति थियो? 109, भनेको सिट सङ्ख्या 109। अनि कतिवटा पोलिटिकल पार्टीले भाग लिएको थियो? 9वटाले। अनि सर्वाधिक मत ल्याएर विजय हुने कुन चाहिँ राजनीतिक दल भन्दा नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको 109 मध्येमा 74 सिट ल्यायो होइन। अनि दोस्रो हुने दल कुन थियो भन्दा गोर्खा परिषद है। दोस्रो भनेपछि यो के भयो भने यो चाहिँ मेन उनै भयो नि होइन, प्रतिपक्षी दलै भयो होइन। अनि त्यसैपछि सबैभन्दा धेरै भोट ल्याएर जित्ने सांसद भनौँ न, सांसद त नभने उम्मेदवार को रहेछ भन्दा काशी प्रसाद श्रीवास्तव। अनि एकमात्र 8जना महिलाहरूले भाग ल्याए मध्येमा एक गोर्खा परिषद छैन अहिले, छैन कि त्यो राजनीतिक दलै छैन। अनि त्यसपछि अनि सबै एकमात्र महिला 8जना महिलाले पार्टिसिपेट गरे मध्येमा जिते एकभन्दा द्वारिका देवी ठकुरानी, यिनी चाहिँ डडेलधुराबाट है, फेरि माइती त्यही डोटी जस्तो डडेलधुराबाट जिते कि। ए हजुर कुरा पुग्नुभयो? ए हजुर यो सबैलाई काम लाग्छ, यो ब्याङ्किङलाई नै काम लाग्छ, शिक्षक सेवालाई पनि काम लाग्छ, असही इन्सपेक्टरमा, अधिकृत, नासु, खरदार होइन, एसेट्रा विभिन्न सङ्घ संस्था पनि यो सबैलाई काम लाग्ने होइन। जसले पढ्यो नेपाल राज्य त काठमाडौँ होला नि त होइन, गरिबले पढ्यो नि दुःखीले पढ्यो जसले पनि सबै yes GK for all, yes exactly होइन। लेख्नुभयो? अब सोध्छ सबभन्दा धेरै होइन कसले ल्याएछ धेरै सिट भन्दा चाहिँ नेपाली काङ्ग्रेसले होइन, कुरा बुझ्नुभयो नि। अनि एकमात्र महिला उम्मेदवार को रहेछ भन्दा तपाईँको हामी द्वारिका देवी ठकुरानी भनिहाल्यौँ। लेख्नु होला, अगाडि जाउँ। यो चाहिँ योबाट एउटा सुन्नुहोस् है, यो तपाईँको हामीले त्यतिसम्म पढ्यौँ र पनि हामीलाई यो 7 सालबाट यो च्याप्टरबाट एउटा क्वेसन सोध्न सक्ने सम्भावना एकदम बढी है। यस अगाडि जाउँ है त। ल अब हामीले सोध्छ नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? Who is the first elected prime minister होइन अफ नेपाल? नेपालको पहिलो जननिर्वाचित है प्रधानमन्त्री को हुन् भनेर सोध्छ। जननिर्वाचित भने जनताद्वारा मतलब अनुमोदित भएको के, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन् भनेर हामीलाई कुनै पनि बेला सोध्न सक्छ। अब भनिरहनु परेन, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री हो बीपी कोइराला। को अरे? बीपी कोइराला। बीपी कोइराला है, बीपी कोइराला। उनी चाहिँ कहिले बने त मन्त्रीमण्डल उनको भन्दा 2016 साल जेठ 13 गते उनी चाहिँ पहिलोचोटि नेपालमा चाहिँ जननिर्वाचित प्रधानमन्त्री बन्ने अवसर पाए है। उनी त नेपाली काङ्ग्रेसको नेतै हुन् होइन, त्यही भए हुनाले। ल सुन्नुहोस्, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को रहेछ भन्दा बीपी कोइराला भनेको विश्वेश्वर प्रसाद कोइराला होइन। परशुराम चौधरीको पनि कुरा आउँछ। उहाँ चाहिँ 2016 साल जेठ 13 गते के हुनु भन्दा चाहिँ पहिलोचोटि नेपालको के भयो भन्दा चाहिँ उनी नै नेपालको पहिलो who is the first elected prime minister होइन अफ नेपाल भनेको रहेछ भन्दा बीपी कोइराला 2016 साल जेठ 13 गते उनी नेपालको पहिलो जननिर्वाचित भन्ने जनताद्वारा अनुमोदित गरेको हो। अनि यही मन्त्रीमण्डलमा एकजना महिला पनि मन्त्री बनिन्। अब हामीले के सोध्छ, नेपालको पहिलो महिला मन्त्री को भन्नु, who is the first female होइन मिनिस्टर अफ नेपाल भन्छ, नेपालको पहिलो महिला मन्त्री। अब भनिरहनु पर्ने सबैलाई थाहा छ है, पहिलो महिला मन्त्री धेरै पटक छ त, महिला मन्त्री को हुन् भनेर सोध्यो भने भनिरहनु परेन होइन त। द्वारिका देवी ठकुरानी हो कि एक मात्र विजयी भनेपछि त्यसको त कुनै हुनै थिएन नि, अभियसली उनी हुने भने होइन। द्वारिका देवी ठकुरानी, द्वारिका देवी ठकुरानी हेर्नुहोस् होइन, नेपालको पहिलो महिला मन्त्री। यो धेरै पटक सोधेर याद गर्नुहोस् है, पहिलो महिला मन्त्री को रहेछ भन्दा द्वारिका देवी। यो धेरै मतले अन्तरले जितियो, त्यति साह्रो थिएन, पहिलोचोटि भयो, हामी एक खालको प्र्याक्टिसमै थियौँ कि त्यो धेरै मत थोरै मत आदि इत्यादि भन्दा पनि निर्वाचन क्षेत्र कति थियो है। पहिलो महिला शिक्षा मन्त्री होइन, यिनी यो ऊ थियो कि यो स्थानीय स्वायत्त मन्त्री र स्वास्थ्य मन्त्री समथिङ हुनुहुन्थ्यो। भनेको नेपालको पहिलो महिला मन्त्री को रहेछ भन्दा द्वारिका देवी ठकुरानी है, पहिलो महिला मन्त्री। र एउटा कुरा भनौँ, अब नेपालको पहिलो सभामुख को हुने सोध्छ, नेपालको पहिलो सभामुख स्पिकर भन्छ के अरे होइन, पहिलो सभामुख को हुन् भनेर सोध्छ होइन। अब लेख्नु द्वारिका देवी ठकुरानी भनेर भन्नु मिल्दैन होइन, कृष्ण प्रसाद भट्टराई सन्त नेता के, कृष्ण प्रसाद भट्टराई नेपालको पहिलो के अरे के त सभामुख को रहेछ कृष्ण प्रसाद भट्टराई। तपाईँले एउटा कुरा भनौँ, अरू सबैले कङ्ग्रेसले जिते, कृष्ण प्रसाद भट्टराई चाहिँ गोर्खैबाट उठेको थियो के अरे, उनी चाहिँ हारे भनौँ। त्यत्रो 109 निर्वाचन क्षेत्रमा 74 सिट नेपाली काङ्ग्रेसले ल्यायो, कृष्ण प्रसाद चाहिँ प्रसाद भट्टराईले चाहिँ हार्नुभयो, असाध्यै रुनु भयो अरे क्या। अनि केही नलागेपछि अनि बीपी कोइरालाले उहाँलाई चाहिँ सभामुख बनाएको। भनेको नेपालको पहिलो, यो अहिले पहिलो आउँछ नातिनु न हामी, कृष्ण प्रसाद भट्टराई भनेको नेपालको पहिलो सभामुख। अब यसै गरी पहिलो मन्त्रीमण्डल के अरे यो बैठक कहिले बस्यो भन्छ मन्त्रीमण्डल होइन, यो चाहिँ तपाईँको 2016 साल असार 16 गते है। यो मन्त्रीमण्डलको उनी छ नि, अनि कहिले बस्यो के भन्छ बैठक भन्दा असार 16 गते। त्यो भएर हरेक वर्ष असार 16 गते नेपालमा चाहिँ संसद दिवस मनाइन्छ है। यो असार 16 गतेलाई के भन्छ अरे संसद दिवस। फर्स्ट टाइम चाहिँ नेपालमा चाहिँ यो संसद दिवस होइन, यो मन्त्रीमण्डलको बैठक बस्यो नि त है, त्यो हुनाले असार 16 गतेलाई हामी चाहिँ संसद दिवसको रूपमा मनाउँछौँ है। महिलाको त वनसेरी घरती भने हामी त्यहाँ पुगेकै छैन कि, याद गर्नु न, भर्खर सुरुवात गर्दैछौँ। भनेको नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला हामीलाई सबैलाई थाहा छ। तर कुन दिन उहाँ चाहिँ म प्रधानमन्त्री बन्नु भयो भने 2016 साल जेठ 13 गते एउटा सानो मन्त्रीमण्डलमा द्वारिका देवी ठकुरानी पनि मन्त्री बन्नुभएको थियो। हामीले सोच्छ नेपालको पहिलो महिला मन्त्री को रहेछ भन्दा द्वारिका देवी ठकुरानी। अनि नेपालको पहिलो सभामुख को रहेछ भन्दा स्पिकरलाई कसलाई भन्दा कृष्ण प्रसाद भट्टराई। र पहिलोचोटि यो मन्त्रीमण्डलको बैठक जुन छ नि, अब सबै सांसद भए पहिलो जुन चाहिँ संसदको अधिवेशन 2016 साल असार 16 गते बस्यो, त्यही भएर यसलाई संसद बैठक बस्यो। त्यो हुनाले हामी हरेक याद गर्नु होला असार 16 गतेलाई नेपालमा संसद दिवस भनिन्छ, फर्स्ट टाइम संसद बैठक बसेको हुनाले। अनि एउटा कुरा, अनि बीपी कोइराला चाहिँ कहाँ जानुभयो त पहिलो भ्रमण भन्दा उहाँ चाहिँ चिन जानुभएको। अधिकांश नेपालका प्रधानमन्त्रीहरू प्रधानमन्त्री बनेपछि भारत भ्रमण जाने चलन छ है, तर उहाँ चाहिँ कहाँ जानुभयो? यस, त्यही भएर असार 16 गते संसद दिवस मनाउन कारण थियो। पहिलो संसदको बैठकै 2016 साल असार 16, याद गर्नु, हरेकको एकदम मिनिङ छ क्या, एक र एकदमै कनेक्ट छ कि सम्बन्ध छ नि एक र अर्कोको। तपाईँले यसरी जानु भने त्यसमा हिस्ट्री पनि मिसिया हुन्छ, कल्चर पनि होइन, त्यसमा पुरै अब कानुन सबै कुरा बुझिन्छ। यसो गर्नु भने यो इन्टरलिङ्क गर्नुभयो भने धेरै कुरा सकिन्छ। र पहिलो ऊ चाहिँ उसमा जानुभएको होइन, चिन भ्रमण जानुभएको बीपी कोइराला। तपाईँले एउटा कुरा भनौँ, बीपी कोइराला चिन भ्रमण गएपछि एउटा कुरा के चाहिँ उहाँले एउटा उपलब्धि हासिल गरेर आउनुभएको थियो, एउटा कुरा भनौँ तपाईँलाई। कुनै बेला चिनले पनि सगरमाथा मेरो भनेर हामीले धुरुक्कै रुवाएको थियो, हुनु पनि ठ्याक्कै बिचमा पर्छ होइन, उत्तरी मोड त ठ्याक्कै चिनतिर यता। अनि त्यो कुराले चिनले पनि तपाईँको त्यो सगरमाथा हाम्रो देशमा पर्छ भनेर हामीले असाध्यै रुवाएको थियो, मतलब एकदम दुःख दिएको थियो क्या है। अनि बीपी कोइराला गएर चिनमा के चाहिँ उ गर्नुभएको थाहा छ त्यो सगरमाथालाई? अब सगरमाथाको जुन आकृति छ नि ठ्याक्कै हामीतिर देख्दाखेरि अब जस्तो मान्यो भने खरायो अथवा बाघको कुनै हो भने भनौँ न, सबै अनुहार चाहिँ हाम्रोतिर छ सगरमाथाको। अनि पछाडि जुन छ नि, पछाडि चाहिँ स्याडोमा चाहिँ उनीहरूको छ क्या चिनतिर, उनीहरूको के हो के जनावर थाहा छैन, हाम्रो त प्रश्न देखिन्छ हो। यही चाहिँ उ दिएर तर्क दिएर अनि बीपी कोइरालाले सगरमाथा चाहिँ नेपालकै हो भन्ने चाहिँ पारेको होइन भने 2016 सालभन्दा अगाडिसम्म चिनले सगरमाथा हाम्रो हो भनेर ए हजुर घ्यारेर घ्यारेर यहाँ त आवाज आएको छैन, तपाईँहरूकै मोबाइललाई एकचोटि अथवा मोबाइल अथवा तपाईँले ल्यापटप के चलाउनु त्यसलाई अन अफ गरेर अन गर्नु न, यता त घ्यारे घ्यारेर भएको छैन, कसरी त्यता घ्यारेर घ्यारेर भयो। ए हजुर कुरा बुझ्नुभयो कुरा बुझ्नु भएन? मैले भने नि कुनै बेला चिनले सगरमाथा हाम्रो भनेर हामीलाई असाध्यै रुवाएको के है, यस एक्ज्याक्टली बुझ्नु भएको छ। अनि भने हाम्रो त्यो त अगाडि टक्क आकृति निस्किएको छ नि त, अब त्यो खराएको हो कि बाघको हो कि गाईको हो भने उनीहरूको स्याहार पर्ने हो। यही तर्क दिएर चाहिँ यो चाहिँ हाम्रै हो भनेर यसले तपाईँको बीपी कोइराला भने ठुलो उपलब्धि। तर एउटा दुर्भाग्य, त्यत्रो 74 सिट ल्याएर होइन, झन्डै झन्डै बहुमत सरकार ल्याएर प्रधानमन्त्री बने पनि उनी 5 वर्ष प्रधानमन्त्री बन्न सकेनन्, 17 महिना मात्रै बने बीपी कोइराला। अन्ततगत राजा महेन्द्रले बीपी कोइरालाको प्रधानमन्त्री हुन्छ नि उहाँको लागि चाहिँ अब कु गरेर चाहिँ नेपालमा चाहिँ के भयो, पञ्चायती व्यवस्था आयो है। ल अगाडि बढौँ है त, अगाडि बढौँ। ल बुझ्नु भएको छ है, अहिले त तपाईँले बानी लगाइसक्यो, मजाले सानो कुरा भन्दा तपाईँले बुझ्नुहुनेछ। ल आज हामी चाहिँ खास खास कुरा मात्रै एकदमै आज हाम्रो इन्डिङ हो, केही समयपछि मात्रै अब ऊ भन्छ सायद समता भूगोल होला है। म तपाईँलाई युएनओ आदि कु भनेको चाहिँ त्यही हो, बर्खास्त गर्नु। कु भनेको चाहिँ बीपी कुको अर्थ राजनीतिक भाषा हो, जो छ नि त्यसलाई चाहिँ बर्खास्त गरेर अर्को नयाँलाई नियुक्त गर्नु त कु भनिन्छ है। ल यो मैले मेटेँ, अब हामी अगाडि जाउँ है त। अब राजा महेन्द्रले भनौँ न होइन, राजा महेन्द्रले होइन प्रधानमन्त्री भनौँ न, प्रधानमन्त्री बीपी कोइरालालाई यो कु भनेको बर्खास्त है, फेरि याद गर्नुहोस्, बीपी कोइरालालाई के त बर्खास्त गरे होइन, बीपी कोइरालालाई बर्खास्त गरे कहिले पञ्चायती व्यवस्थाको सुरुवात गर्नु, पञ्चायती व्यवस्थाको है, कहिले पञ्चायती व्यवस्थाको सुरुवात गरेका हुन् भनेर सोच है त, सुरुवात गरेका हुन्, सुरुवात गरेका हुन् भनेर हामीले सोध्न सक्छ होइन त। यसको उत्तर हो तपाईँको 2017 साल होइन पुस 1 गते, 2017 साल पुस कति गते भन्दा 1 गते है। ध्यान दिएर सुन्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट छ, यो धेरैपल्ट सोधेको छ होइन। यो भनेको नेपालको पहिलो शिक्षा मन्त्री हजुर अहिले हामीले लेखेको थियौँ नृपजङ राणा। अब यहाँले सोध्दै हुनुहुन्छ, अब सोधेपछि त जस्दैन। नेपालको पहिलो शिक्षा मन्त्री चाहिँ नृपजङ राणा, त सायद यहाँले अलिकति गर्नु भएन कि होइन, नृपजङ राणा है, नृपजङ राणा चाहिँ नेपालको पहिलो शिक्षा मन्त्री। यो इम्पोर्टेन्ट छ, सायद एकजनाले सोध्दै हुनुहुन्छ, अब को भने तपाईँलाई थाहा भएन। भनेको नेपालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था भनेको एक दले, त्योभन्दा अर्को गरे नपाइने कि एउटा मात्रै दल। अमेरिकामा त मुख्य मुख्य दुईवटा दल छ होइन, डेमोक्रेटिक रिपब्लिक। राजा महेन्द्रले के गरे भन्दा 2017 साल पुस 1 गते के अरे प्रधानमन्त्री बीपी कोइराला होइन त्यत्रो होइन बहुमत ल्याएर उनी ए हजुर नोट आउँछ नातिनुहोस्, हुन त यो पनि सार्नु भयो होला, तपाईँको भिडियो पनि पाउनुहुन्छ नि आउनु होइन। अनि यसरी यस्तो थियो, त्यो नगरेको भए चाहिँ हामी अहिले पनि इन्डियाको बढी नै उसमा पर्थ्यौँ हेपाइमा, मलाई लाग्छ। किनभने यस्तो थियो कि एउटा कुरा भनौँ, झन्डै 2053 को पालासम्म नि नेपालको मन्त्रीमण्डलमा इन्डियाको दुईजना त बस्थे कि अनिवार्य रूपमा, त्यस्तो थियो। हामी त साँच्चै भने नि उतै इन्डियातिर डिपेन्ड हुन्थ्यो, अनि राजा महेन्द्रले टोटली चेन्ज गरेको हुन्। अब कतिपय कुराहरू ठिकै गर्यो भन्ने कि बेठिक गर्यो भन्नु होइन, त्यो बेलामा पुरै हामी इन्डियाकै उसमा थियौँ कि हकी र दखीकै अवस्थामा है। अब यता सुन्नुहोस्, अब यो दिनलाई चाहिँ 2017 साल पुस 1 गतेलाई चाहिँ नेपाली इतिहासमा चाहिँ कालो दिन मानिन्छ। अब नराम्रै भन्नु पऱ्यो होला, त्यत्रो बहुमत प्राप्त गरेको सरकारको प्रधानमन्त्रीलाई होइन यसरी कु गरेर अर्को व्यवस्था आउनु हुँदै भएन होला होइन। के छ नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री परशुनारायण उनै हो, चौधरी नै हो, यसमा कुनै दुई मात्र होइन। साथीहरू पनि सेयर गर्न सक्नुहुन्छ। सबैभन्दा मेन नि संसारमा दुईवटा कुरा छ कि जति बाँडे उति बढ्ने, एउटा ज्ञान एउटा माया कि तपाईँले जानेछ भने यहाँ लेख्नु भएको छ साथीहरूले, नेपाल पहिलो जननिर्वाचित शिक्षा मन्त्री भनेको परशुनारायण चौधरी है, भनिरहनु परेन, यिनी बाँकेकै हुन् क्यारे होइन। अब यता सुन्नुहोस्, भनेको नेपालको कुन दिनलाई कालो दिन मान्छ भन्दा 2017 साल पुस 1 गते दिनलाई। अब यो बिचमा एक दुईवटा अरू पनि भएको छ, यो अरू पनि भएको छ जस्तो हो सुन्नुहोस्, यही बिचमा यो 2015 साल तपाईँको असार 17 गते नेपाल वायु सेवा निगमको स्थापना भएको छ। एनएसी भन्छ नि, नेपाल एयरलाइन, पहिले त नेपाल रोयल नेपाल एयरलाइन्स भन्थ्यो, अहिले त्यही बेलामा 2017 के भन्छ 15 साल असार 17 गते होइन, त्यसरी पनि भयो। त्यो बेलामा नेपाल वायु सेवा निगमको स्थापना भयो यो बिचमा। अनि त्यसरी यही कुरा गर्नुपर्दा नेपालको पहिलो हवाई दुर्घटना है 2017 साल कार्तिक 22 गते तपाईँको पहिलो हवाई दुर्घटना आधिकारिक हुन त त्योभन्दा अगाडि पनि भएको थियो। 2017 साल कार्तिक 22 गते जुन भैरवामा प्लेन दुर्घटना भयो त्यो नेपालको पहिलो दुर्घटना पनि मानिन्छ। ए हजुर कुरा बुझ्नुभयो? यो बिचमा के यस्तो यस्तो भयो, अरू पनि के के भएको थियो भन्नुलाई भने मैले भने नि यो 2015 साल असार 17 गते नेपाल वायु सेवा निगमको स्थापना भयो, अथवा भनौँ न 1 जुलाई 1958 मा नेपालमा चाहिँ वायु सेवा पनि स्थापना भयो होइन। तर एउटा अनफर्चुनेट कुरा भनौँ, त्यही बेलामा त्योभन्दा 2 वर्षपछि थाई एयरवेजले उसको 1000भन्दा बढी प्लेन छ होइन, विमान पनि झन्डै झन्डै त्यही वरिपरि बङ्गलादेशको विमान स्थापना भयो। हाम्रो चाहिँ सबैभन्दा एकदमै एक के भन्छ दुःख लाग्दो कुरा चाहिँ नेपालको वायु सेवा हुन्। त्यो सँगसँगै भनौँ यो थाई एयरवेज थाइल्यान्डको, बङ्गलादेशको विमान सँगसँगै जस्तै जस्तै अझ 2-4 वर्ष पछाडि स्थापना कति प्रगति गर्यो। हाम्रो चाहिँ यो राजनीतिको कारणले गर्दा, करणले गर्दा फेरि कुरा नगर्नु एकदमै वाक्क लाग्दो दिक्क लाग्दो नेपाल वायुसेनाको भन्दा पनि हुन्छ है। र मैले भने नि 2001 जुलाई 1958 भनेको 2015 साल असार 17 गते नेपालमा के भयो, नेपाल वायुसेनाको स्थापना भयो र नेपालमा फर्स्ट टाइम हवाई दुर्घटना भएको चाहिँ 2017 साल कार्तिक 22 गते सायद यहाँले पढ्नु होला है। अब नेपालमा पञ्चायती व्यवस्थाको सुरुवात भयो। यो भनेको एक दल मात्रै, पञ्चायती व्यवस्था भनेको एक दल मात्रै, अर्को दल चाहिँ गर्नै नपाइन्थ्यो। पहिलो हवाई दुर्घटना डाटा भनेको 2017 साल है कार्तिक 22 गतेलाई मान्छ। कालो दिन भने यस्तो के, कालो दिन भनेको के एक दलले त्यत्रो जुन हाम्रो नेपालमा डेमोक्रेसी आयो नि, राजा महेन्द्रले डेमोक्रेसी त उ गरिदियो। डेमोक्रेसी भनेको के हो, जनताको शासन हो नि त होइन। त्यो चाहिँ राजाले खोजिदिएर एक दल मात्रै लादियो कि हो। त्यो कारणले गर्दा नेपाललाई चाहिँ त्यो दिनलाई चाहिँ यो कालो दिन भन्नु कारण त्यही हो, कालो भन्नुको अर्थ नराम्रो। अनि यसै गरी तपाईँको पञ्चायती व्यवस्थाको पहिलो प्रधानमन्त्री है त, पञ्चायती व्यवस्थाको पहिलो प्रधानमन्त्री कसलाई मानिन्छ भन्ने सोध्छ। पञ्चायती व्यवस्था भनेको चाहिँ एकदलीय व्यवस्था रहेछ होइन। पञ्चायती व्यवस्थाको पहिलो प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री को हुन् भनेर सोध्छ। पञ्चायती व्यवस्थाको पहिलो प्रधानमन्त्री को हुन् भनेर यदि सोध्यो भने तपाईँको त्यो चाहिँ तपाईँको आधिकारिक रूपमा चाहिँ सूर्यबहादुर थापालाई मानिन्छ है त। हुन त कीर्तिनिधि के अरे सूर्यबहादुर थापालाई चाहिँ पञ्चायती व्यवस्थाको पहिलो ऊ नै मानिन्छ। उनी चाहिँ धनकुटाको मुगाका हुन् होइन। पञ्चायती व्यवस्थाको पहिलो भयो। मैले अघि भने पञ्चायती व्यवस्था भनेको यो एकदलीय व्यवस्था हो होइन। पहिलो प्रधानमन्त्री कसलाई मान्छ सूर्य, हुन त ऊ पनि थिए। अनि यसै गरी त्यही हो 2058 साल जेठ 19 गते होइन, नेपालमा जेठ उठेर त 2023 साल जेठ 25 गते हो कि हुन्छ नि। नेपालमा पहिला ट्विन वेटर मात्रै हुन्थ्यो, 2023 साल जेठ 25 गते फर्स्ट टाइम नेपाल चाहिँ अलि ठुलो जहाज आयो कि होइन। पहिला त ट्विन वेटर मात्रै थियो नि त, बुझ्नु भएन। नेपालको सबैभन्दा घाटामा रहेको भने यही नेपाल वायुसेना कि राजनीतिकरण हुन्छ नि त्यहाँ त जुन चाहिँ दलको भयो त्यही हुन्छ। कीर्तिनिधि विष्ट त यस्तो मन्त्री परिषदको अध्यक्ष, सुन्नुहोस्, कीर्तिनिधि विष्ट त हुनै उनलाई जसो भनौँ न तपाईँले सुन्नु नि, खिलराज रेग्मी त थाहा छ नि होइन। 2068 69 सालमा हाम्रो उनै भयो नि त, संविधान सभा बनाउन नसकेपछि खिलराज उसलाई पनि बनायो नि त होइन, प्रधानमन्त्री जस्तो त बनायो नि, तर उनी मन्त्री परिषदको अध्यक्ष हो कि। खिलराज रेग्मी चाहिँ प्रधानमन्त्री सोसर चाहिँ भए, तर उनीहरूलाई प्रधानमन्त्री काउन्ट भनेर भनिँदैन, के भनिन्छ अरे मन्त्री परिषदको अध्यक्ष हो। त्यही हो, कीर्तिनिधि विष्टको पनि कुरो त्यही हो है। पहिलो चाहिँ सूर्यबहादुर थापालाई मानिन्छ। कीर्तिनिधि विष्ट चाहिँ मन्त्री परिषदको अध्यक्ष, मन्त्री परिषदको अध्यक्ष भनेको त्यो के भन्छ एक खालको कोअर्डिनेटर जस्तो भनौँ न, देख्नुभयो। ल अब मलाई अर्को एउटा कुरा लेखिदिन्छ है त, तपाईँले यहाँ सोध्न सक्छ। नेपालमा पहिलो पटक, होइन हवाई अपहरण के प्लेन हाइज्याक भन्छ नि, हवाई अपहरण कहिले भयो भनेर सोध्छ है। कहिले भएर सोचेर लेख्नुहोस्, यसको उत्तर हो विक्रम सम्वत 2030 साल, 2030 साल जेठ 28 गते फर्स्ट टाइम हो नि त। नेपालमा अहिलेसम्म दुईपल्ट हवाई उनी भएको छ, सन् 1999 पनि भयो होइन, तर नेपालमा फर्स्ट टाइम चाहिँ विमान यो चाहिँ सोध्न सक्छ है। मेन यो ग्रान्ड डिजाइनर बिपी के भन्छ गिरिजाप्रसाद कोइराला हुन्। ए हजुर, मैले शैक्षिक इतिहास त अरू सरहरूले नै पढाउँछ, आरसी सरले पढाउनु होला नि त, आफ्नो सेक्टर होइन, आफ्नो सेक्टर पढाउँदा म पनि पढाउँछु होइन, तैपनि अब जन्म सङ्ग्रहण कुरा आउँछ नातिनु भनेपछि नेपालमा पहिलोचोटि हवाई अपहरण कहिले भएछ भन्दा 2030 साल जेठ 28 गते। यो चाहिँ विराटनगरबाट काठमाडौँ आउँदै थियो होइन। अब सुन्नु न, अब यता सुन्नु, अब यसको बारेमा सानो कुरा, कुन जिल्लाको सूर्यबहादुर थापा चाहिँ तपाईँको धनकुटा, स्वर्गै बनाएको थियो नि धनकुटालाई पहाडको रानी नै होइन। अनि नेपालमा पहिलोचोटि हवाई दुर्घटना अपहरण कहिले भयो 2030 साल जेठ 28 गते। अब यसको मुख्य योजनाकार मध्येमा को रहेछ भन्नुलाई भने गिरिजाप्रसाद कोइराला भन्दा पनि हुन्छ होइन। हुन त योसँग उमेश गिरी पनि सम्बद्ध छन्, अरू पनि छन्। त्यो मध्ये ग्रान्डिन उसको यस्तो के, अब राजा महेन्द्रले नेपालमा के पञ्चायती व्यवस्थाको सुरुवात गर्यो, एकलौटे के एकदलीय व्यवस्था पञ्चायती व्यवस्था भनेको होइन। अनि 2028 साल माघ 17 गते चितवनको भरतपुरमा राजा महेन्द्र मरेपछि नेपालमा को राजा भयो भन्दा सुन है, आरसी सर ठिक छ सर, त्यही त उहाँले पढाउनुहुन्छ। तपाईँको यस्तो हो नि शिक्षा सम्बन्धी उहाँ विज्ञ त म जिकेको विज्ञ भयो नि त, उहाँले चाहिँ अझ मभन्दा पनि शिक्षा सम्बन्धी उहाँले विज्ञ, आफ्नो सेक्टर कुरा हुन्छ होइन। अनि त्यसपछि राजा महेन्द्र मऱ्यो 2000 निधन भयो 2028 साल माघ 17 गते। त्यसपछि नेपालमा राजा को भयो भन्दा तपाईँको वीरेन्द्र भन्नुभयो होइन, वीरेन्द्र उहाँले सफ्ट राजा, अब उता बेलायतमा पढेर आउनुभएको होइन। अनि राजा वीरेन्द्रलाई चाहिँ सुन्नुहोस्, त्यतिखेर राजा वीरेन्द्रलाई अनि गणेशमान सिंह अनि बिपी कोइराला त यो सुन्दरी जेलमा थियो। अनि अमेरिकी राष्ट्रपति जिमी कार्टरले अमेरिकाबाट राजा वीरेन्द्रलाई चाहिँ उसले बिपी कोइरालालाई छोडिदियो भनेपछि छोडिदियो, छोड्नु त छोड्यो, तर के भयो त्यो त पार्टी त अलिकति मजबुत हुन त पैसा चाहियो नि, थिएन हो। त्यही ऊ सुन्दरी जेलबाट रिहा भइसकेपछि पार्टीलाई मजबुत गर्न पैसा थिएन, त्यसकै जो गर्नलाई चाहिँ विराटनगरबाट मैले ठ्याक्कै पैसा त भन्न सकिनँ है, पैसा त भन्न सकिनँ, 20-25 लाख चाहिँ सायद होला, मैले एक्ज्याक्ट भन्न सकिनँ। विराटनगरबाट नेपाल राष्ट्र ब्याङ्कको जुन छ नि त्यो ट्विन राखेर काठमाडौँ उड्दै थियो। अनि दुर्गा सुवेदी को को हुनुहुन्छ त्यहाँ, नक्कली पेस्तोल अनि खुकुरी चाहिँ साँच्चै गरे लगेर उहाँ तपाईँको कहाँ भनौँ न, अनि उसलाई चाहिँ नक्कली पेस्तोल देखाएर भारतको बिहारको फारबिन्जगञ्जमा उनी गरेर प्लेन हाइजेक गरेको हेर्नुहोस्, बुझ्नु भएन? यस्तो नेपाल फर्स्ट टाइम होइन। हवाई अपहरण कहिले भयो त? 2030 साल जेठ 28 गते भयो। दुर्गा सुवेदी त्यसो भने किताबले चाहिँ मेन चाहिँ गिरिजाप्रसाद कोइरालाको, तर हर्ता गर्दा दुर्गा सुवेदी भनेको नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुन्नु भएन, सुशीला कोइराला के अरे सुशीला कार्कीको श्रीमान हो कि, कुरा बुझ्नु भएन? यो चाहिँ सूर्यबहादुर त उनी भनिहाल्यो नि, नेपालमा धेरै पटक प्रधानमन्त्री हुने सूर्यबहादुर थापा है, उहाँ चाहिँ धनकुटाको, धनकुटा मुगा भन्ने ठाउँको। ल यति कुरा बुझ्नुभयो है त। अब एउटा कुरा चाहिँ हामीले सोधिरहेको छ, त्यो चाहिँ हो सिंहदरबारमा कहिले आगलागी भयो? यो धेरै पटक सोधेको छ है फेरि। सिंहदरबारमा कहिले आगलागी भयो, सिंहदरबारमा कहिले आगलागी भयो भनेर सोध्छ है त। कहिले आगलागी भयो, अब यो चाहिँ धेरै पटक सोधिरहेको छ, यसको उत्तर हो है, धेरैलाई थाहा होला। 2030 साल असार 25 गते, असार कति गते भन्दा 25 गते हेर्नु त। अहिले हामीले जेठ 28 को कुरा गर्दैछौँ, 2030 साल असार 25 गते चाहिँ सिंहदरबारमा आगलागी भयो है। नेपालको पहिलो महिला न्यायाधीश ए हजुर सुशीला कार्की। यता सुन्नुहोस् है, तपाईँले एउटा कुरा भन्नु है। अब हामी सबैभन्दा मेन भनेको कन्टिन्यू, एउटा क्षमता भन्ने कुरा हुन्छ होइन, ट्यालेन्ट होइन, अनि अर्को एउटा चाहिँ कन्टिन्युटी। तपाईँले कन्टिन्युटी गरेर मजाले बस्छ कि अहिले तपाईँको यो हुन्छ नि, एउटा मैले अस्ति नै एउटा कुरा के भन्थेँ भने, म झापाको दमक पढाउन जाँदा अहिले उहाँलाई मैले एकदम 4-5 दिन चाहिँ पढाएँ होइन, अनि उहाँ अहिले उसको हेडमास्टर हुनुहुन्छ ताप्लेजुङको, मैले ठ्याक्कै नाम त बिर्सेँ। उहाँले के भन्नु भने सुरुमा नि पहिलाचोटि त्यो सिजेक्सको किताब यहाँ मोटो किताब किन रिङ्गटो लाएर झन्डै त्यहीँ ढलेर के किताब पसलमा है, उहाँकै भनेको मलाई। अनि यसरी इन्स्टिच्युटमा पढ्न गएको आधा घन्टा पढ्न सक्नु भएन त अहिले बानी पढ्दै पढ्दै गर्दा 22 घन्टा पनि म ननस्टप पढ्न सक्छु भन्थे। सुरु सुरुमा सबैले यस्तो हुन्छ, एभ्रिथिङ is not impossible. म त के भन्छु भने उसैको भविष्य छ जो सिक्दछ र सिकिरहन्छ है। त्यही भएर continuity is very important things हो। यो तपाईँलाई सुरु सुरुमा गाह्रो हुन्छ, पढ्दै पढ्दै गएपछि खासै धेरै कुरो होइन। यो मेरो भिडियो हेरेर होइन, त्यहाँ नोटहरू हेरेर ठुलो कुरो होइन। भनेको सिंहदरबार कहिले आगलागी भयो? 2030 साल असार कति 25 गते आगलागी भयो होइन। ए दमकबाट पनि हुनुहुँरहेछ नि त। म त मोरङ र दमक त के अरे मोरङ र झापा त सायद मैले पढाउनु बाँकीको ठाउँै छैन जस्तो लाग्छ। पूर्वतिर पश्चिमतिर धेरै नेपालैभरि सबभन्दा धेरै पढाउने भित्र जिकेको है, फेरि अर्थ नभनौँ। मैले भने जति पनि नेपालमा करोडपति प्रोग्रामदेखि लिएर एलजी क्विजदेखि कुरै नगरौँ, राय समाल महानायकलाई पनि सिकाउने अवसर पाइयो, यो कुरै नगरौँ कि गोर्खापत्रमा बुधबार लेख्ने दिएर अब यहाँ कुरै नगरौँ यति धेरै। त्यही भएर रवि नपढ्ने कवि पुग्छ, कवि पढ्ने नपढ्ने अनुभवी पुग्छ। मसँग 40 वर्षको अनुभव छ, त्यही कुरा तपाईँलाई मैले बाँडेको छु। अनुभव is very important things होइन। ल इलाम पनि पुगेको छु। इलाम भन्ने जिल्ला जुन छ नि, शब्द नै तपाईँको लिम्बू भाषाबाट बनेको। इलाम भन्ने शब्दको अर्थ हुन्छ घुमाउरो, लिम्बू भाषामा घुमाउरो के, त्यो झापाबाट बुधबारे भएर माथि जाँदा कसो घुमाउरो चाहिँ छैन, रोङ गाउँपालिका भएर जानुपर्छ नि माथि, त्यति भनेपछि बुझ्नु होला। अब नेपालमा किन त्यो सिंहदरबारमा किन आगलागी भयो त सुन्नुहोस्। ए हजुर आगलागी सबै जिल्लाको हुनुहुन्छ मलाई थाहा छ, सुन्नु किन आगलागी भयो थाहा छ? यता सुन्नु, भएको कारण के त, कति नष्ट भयो सुन्नुहोस् है। आगलागी हुने मुख्य कारण सुन्नुहोस् है। शङ्खको अब खाँदबारी हो होइन, सदरमुकाम भनिरहनु परेन होइन, किन कुरा गर्नु र होइन। त्यहाँ अरुण खोलाको माछा भनेपछि असाला भयङ्कर फेमस है। ल यता सुन्नुहोस्। अनि त्यसपछि तपाईँको चिराई के अरे चिराई त त्यहाँ त मेन त रुद्राक्ष पनि फेमस हो नि त, भनिरहनु परेन। अब यता सुन्नुहोस्, एउटा कुरा भनौँ, सुगौली सन्धि हुँदा थियो नि, सुगौली सन्धि हुँदा फेरि नेपाल र इस्ट इन्डिया कम्पनी सुगौली सन्धि हुँदा एकप्रति कागज उसलेतिर राख्यो इस्ट इन्डिया कम्पनीले, एउटा चाहिँ हामीले राख्यो। त्यो इन्डियनहरूले त्यो उ गर्नलाई मेटाउनलाई के गरेर थाहा छ, हाम्रो तल तलको मान्छेहरूलाई अचम्म पनि म झन्डै झन्डै नजिकै पुगेको छु। कालीकोट भएर मुगु जाने बेला त अब त्यो होइन मध्य पहाडी लोकमार्ग भएर कर्णाली भएर गएको छु कि म लगभग म पनि सबै जिल्ला घुमेको छु हजुर, लगभग सबै त नभनौँ लगभग लगभग। अनि त्यो ऊहरूले के इन्डियन सुन, त्यो इन्डियनहरूले चाहिँ हामी कहाँ एकप्रति त्यो सुगौली सन्धि भएको थियो नि, हामी एकप्रति त्यो त हामीसँग थियो नि हो, त्यसलाई नष्ट गर्नलाई चाहिँ त्यो नासु खर्दालाई को कोलाई पैसा के के दिएर चुरोट खाएको न्यु गरेर यसरी आगो सल्काएर उनी गरेको। अनि त्यो हामीसँग त्यो इस्ट इन्डिया कम्पनी सरकारको जो भएको थियो नि सुगौली सन्धिको, त्यो सबै उ भयो कि डढ्यो कि, त्यही गर्नलाई मेन मकसद त्यही हो, यो उनै हुनसक्छ। यो जाजरकोट त अब कुरै नगर्न, अब म उसमा पढाउन अब जाँदैछु केही समयपछि तपाईँको सुर्खेत पढाउन, अब साँच्चै भन्यो भने अब सुर्खेत भनेकै दैलेख र जाजरकोटकै थलो त हो नि होइन र। लेख्नुभयो भनेपछि सिंहदरबारमा कहिले आगलागी भयो? 2030 साल असार 25 गते। तत्कालीन प्रधानमन्त्री को थियो भन्दा त कीर्तिनिधि विष्ट है। यतिखेर प्रधानमन्त्री को थियो भन्दा कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो। अनि त्यसकै भोलिपल्ट चाहिँ उहाँले चाहिँ आफ्नो नैतिकताको जिम्मा लिएर भोलिपल्ट यिनले चाहिँ के गरे भन्दा चाहिँ राजीनामा दिए। हामीलाई सोध्छ यस मेरो गोर्खा हो, मैले भनिसकेँ अस्ति बारम्बार भनेको यो सिंहदरबारमा आगलागी हुँदाखेरि तत्कालीन प्रधानमन्त्री को थियो कीर्तिनिधि विष्ट। अनि भोलिपल्ट नै उहाँले चाहिँ सुर्खेतको जम्मै थाहा छ हजुर मलाई, त्यसै त नगरे पनि थाहा छ। अमेरिकाको 50 स्टेटबाट म सबै कुरो भन्न सक्छु लगभग, क्षेत्रफलदेखि त्यहाँ गभर्नर को छ, अग्लो हुन्छ आदि इत्यादि। अब त्यति भनेपछि त्यति पैसा कमाउनु भन्दा पनि ज्ञानतिर गर्न कमाउनु लाग्यो कि त्यो ज्ञान कमायो अहिले तपाईँले भन्न सजिलो भयो नि। म त 3 दिन 3 रातसम्म दोहोरी खेल्ने मान्छे, 8-9वटा फिल्ममा गीत लेखेको मान्छे, 50-60वटा त आधुनिक गीतै छ। नेपालमा पहिलोचोटि क्रिकेटको किताब लेख्ने, फुटबलको किताब लेख्ने, नेपाली खेलाडीको बायोग्राफी लेख्ने मान्छे यही मान्छे हो कि। अलि मसँग धेरै नै कुरो छ, तपाईँले भनिहाल्छु, कुरा बुझ्नु भएन। जति धेरै जाने उति धेरै धेरै थाहा हुन्छ नि त है। ल बुझ्नु भएन। अब के भन्छ अनि त्यो साहित्यमा यत्रो वर्ष 40 वर्ष लागेको, एक दर्जनभन्दा त बढी छन्, 4वटा प्रधानमन्त्री र वीरेन्द्रसँग हात मिलाएको मान्छे, अनि सकेन। अनुभव छ नि त, त्यही अनुभव त बाँडिरहेको छु त म तपाईँलाई है। ल यस्तो भयो है त। अब एउटा कुरा है त, फेरि हामी गफ गफै छौँ है आज, हामी यो अरूभन्दा नि विशेष। अब म तपाईँलाई एउटा कुरा चाहिँ सुन्नुहोस्, अब के भयो? ए हजुर गीत, अहिले यो गीतको कुरा त नगरेर प्रसङ्ग आउँदा यो भेटाउन छँदैछ नि गीतको बारेमा है। मेरो युट्युबतिर हेर्नु नि, भीमराणा जिज्ञासाले हेर्नु नि, क्लासहरू छ, यो त्यो इन्टरभ्यू दिएको छ टेलिभिजनहरूलाई, त्यो हेर्नु, त्यहाँ पनि के छ, अब कसरी पढ्ने त्यो केही कुराहरू भनेको छ। यता सुन्नुहोस्, त्यसपछि के भयो भन्नुलाई भने है, हामीले सिंहदरबारको आग लागिछ भन्ने कुरा गऱ्यौँ होइन। अब म रमाइलो मान्छे, पढ्ने भए रमाइलो सकेको नि है, अझ फिजिकल भए रमाइलो हुन्थ्यो, तै पनि ठिकै छ होइन। समथिङ is nothing, के भन्छ, something is better than nothing, नहुनु मान्नु कहाँ मान्ने, तर यति भन्दा पनि मजा आइरहेको छ मलाई, एक खालको मैले इन्जोय गरिरहनु भएको छ, तपाईँले पनि गर्नुभयो होला। ल त सुन्नुहोस्, अनि राजा वीरेन्द्र राजा भयो, उनी अलिकति सफ्ट राजा। अनि त्यसपछि अब बीपी कोइराला होइन, अब गणेशमान सिंहहरू फेरि उनी भएपछि जागृत भएपछि उहाँहरूले चाहिँ यो पञ्चायती व्यवस्थालाई चाहिँ उनी गरे होइन त, पञ्चायती व्यवस्थालाई अलि नकारे होइन। अनि त्यसपछि के भयो भने एक थरीले पञ्चायती व्यवस्था ठिक होइन र पञ्चायती व्यवस्था बेठिक भनेको थियो। त्यसपछि राजा वीरेन्द्रले चाहिँ जन्मसङ्ग्रह उनी गरे। लेख्नु त, के लेख्नु भने राजा वीरेन्द्रले होइन त जन्मसङ्ग्रहको घोषणा, राजा वीरेन्द्रले जन्मसङ्ग्रहको घोषणा कहिले गरेका थिए भन्दा यो भने कि पञ्चायती व्यवस्था ठिक कि बहुदलीय व्यवस्था ठिक भन्ने सन्दर्भमा जन्मसङ्ग्रहको घोषणा कहिले गरेका थिए भन्ने सोच है। राजा वीरेन्द्रले जन्मसङ्ग्रह घोषणा कहिले गरेका थिए भन्ने सोच। यो धेरै पटक सोधिरहेको छ, तपाईँले सोध्न पनि सक्छ है। कहिले गरेका थिए भन्दा लेख्नु विक्रमसम्म 2036 साल, 2036 साल जेठ 10 गते है। अब कुन चाहिँ इस्युमा कुन सन्दर्भमा यिनले राजा वीरेन्द्र जन्मसङ्ग्रह घोषणा गरे भन्दा चाहिँ कि पञ्चायती व्यवस्था ठिक कि बहुदलीय व्यवस्था ठिक भनेपछि त ए हजुर तनाव नलिनुहोस्, तनाव त अरूलाई दियो, तनाव त लिनुहुन्न, तनाव सब सुन्नुहोस् त, आफ्नो तनाव सबैले आफ्नो तनाव मात्रा मात्रै फरक है, कसलाई 100 के अरे कसलाई चाहिँ 90 होला, कसलाई 80 होला, कसलाई 10 होला। तनाव नभए संसारमा छैन, 8 अरब छ यो संसारमा होइन, तनाव नभएको मान्छे नै छैन। संसारको सबभन्दा धनी जो छ नि एलन मस्क, त्यसलाई त तनाव छ, त्यो आफ्नै प्रकारको तनाव छ क्या, त्यो लिने होइन दिने हो तनाव है। राजा वीरेन्द्रले जन्मसङ्ग्रह घोषणा कहिले गरे भन्दा 2036 साल देश कति गरे 10 गते। ए हजुर सिंहदरबार आगलागी हुँदा प्रधानमन्त्री कीर्तिनिधि विष्ट के हजुर, अलिकति मैले तपाईँलाई जोसँग यो ज्यानसँग ध्यानसँगै छ त्यसले मजाले बुझ्छ भने होइन, फेरि ज्यान एकातिर ध्यान अन्यत्र भने बुझ्दैन नि। हो हजुर राख्न पऱ्यो क्या, सँगै राख्नु। अब के भयो रिजल्ट भन्दा सुन्नुहोस्, अब के भयो भन्दा नि अब कहिले सम्पन्न भयो भन्ने सोच है। अब जन्मसङ्ग्रह भनौँ न, जन्मसङ्ग्रह घोषणा गर्यो, अब जन्मसङ्ग्रह कहिले सम्पन्न भयो भन्ने सोच है। सुन्नुहोस् है, जन्मसङ्ग्रह कहिले सम्पन्न भयो भनेर यदि हामीले सोध्यो भने सुन्नुहोस्, यो चाहिँ 2037 साल वैशाख 20 गते है, वैशाख के गते भन्दा 20 गते सम्पन्न भयो है। अब के भयो भन्दा यसमा चाहिँ रिजल्ट चाहिँ 55 जिल्लामा चाहिँ पञ्चायती व्यवस्था, 55 जिल्लामा होइन, 55 जिल्ला, अर्को चाहिँ के हो 20 जिल्ला, त्यो बेला 75वटा मात्रै जिल्ला थियो नि होइन, यस्तो भयो। 55 जिल्लामा चाहिँ के भयो भन्दा पञ्चायती व्यवस्थाले जित्यो। कुन व्यवस्था अरे? पञ्चायती व्यवस्था विजयी भयो होइन, पञ्चायती व्यवस्था विजयी भयो। उसमा चाहिँ 55 जिल्लामा चाहिँ अब यसमा चाहिँ के रहेछ भन्दा बहुदलीय व्यवस्था, बहुदलीय व्यवस्था चाहिँ कति भन्दा चाहिँ तपाईँको 20 जिल्लामा बहुदलीय व्यवस्था भनेको मतलब फेरि के आयो भन्दा सुधारेको ऊ आयो के है, के आयो भन्दा पञ्चायती भन्दा अन्ततगत फेरि पञ्चायतै आयो किन हो। अब हामीलाई यता सोच ध्यान दिएर सुने, एटेन्सन प्लिज। अब ठट्टा भने आफ्नो ठाउँमा छ। ए हजुर गीतको कुरा नगरौँ न होइन, अनि को हजुर यहाँ नामै बुझेन, ए हाम्रो सुरेन्द्र बहादुर के हो होइन, सुरेन्द्रजी त के साह्रै टोलेको, सुरमा हो कि बिस्वरमा बोलेको भन्नुपर्ने अवस्था भयो कि। अब यो गीत गाउनु थलो त होइन नि त, सुन्नु न, त्यसो त ठाउँअनुसार भेष गर्नु परेन। स्विमिङ खेल्न जाँदा फरिया चोरा लाएर जाने होइन होला नि, स्विमिङ कस्ट्युम लाएर जानुपर्छ, यो त गीत गाउनु थाहा होइन कि, त्यही बेला भेट हुँदा पो गर्ने त्यस्तै छोले ल यता।
राजा वीरेन्द्रले जन्म सङ्ग्रह घोषणा कहिले गरे भन्दा 2036 साल होइन जेठ 10 गते। कहिले सम्पन्न भएछ भन्दा 2037 साल वैशाख 20 गते। अनि के भरे पञ्चायती व्यवस्था चाहिँ 55 जिल्लामा जिते होइन। अनि त्यसपछि उसले चाहिँ 20 जिल्लामा चाहिँ बहुदलीय व्यवस्थामा जिते। अब यता सुन्नु, अब है हामीले रङ कस्तो थियो भन्थ्यो नि, यो पञ्चायती व्यवस्थाको रङ चाहिँ पहेँलो पहेँलो रङ त्यो थियो होइन। यो बहुदलीय व्यवस्थाको चाहिँ निलो निलो रङ कस्तो थियो भन्दा निलो रङ थियो हजुर। देख्नुभयो, यस्तो थियो है। लेख्नुभयो। एउटा कुरा के भनौँ है, यो 46 सालको जनआन्दोलन हल्का के कुरा बोलौँ त्यसपछि गर्नु है। के आएर यो आउँछ नि अहिले म बरु लास्टमा एउटा सायरी भनेको साहित्य म तपाईँलाई भनौँ 5 घन्टा ननस्टप राख्न सक्छु, त्यस्तो खालको मसँग खुबी छ त नभनौँ होइन। ल अहिले भनौँ ल, अब लास्टतिर गयौँ है त। अब लास्टतिर तपाईँलाई के भने 46 सालको जनआन्दोलन है, 2046 सालको जनआन्दोलन लेख्नु, यो हाम्रो अन्तिम है त। 46 सालको जनआन्दोलन भनेर लेखौँ त, 46 सालको जनआन्दोलन है त। अब सुरुवात कहिले भयो भनेर सोच्दा 46 सालको जनआन्दोलन है त। अब सुरुवातको कुरा गर्ने कहिले भयो भन्दा 46 सालको जनआन्दोलन लेख्नुहोस्, 2046 साल फागुन 7 गते। फागुन कति गते भन्दा 7 गते होइन। अनि त्यसपछि फागुन 7 गते होइन। अनि यस आन्दोलनका कमान्डर है, यो चाहिँ उयो पञ्चायती व्यवस्था भने यस आन्दोलनका कमान्डर को थियो भन्दा लेख्नुहोस् गणेशमान सिंह है। 46 सालको आन्दोलनका कमान्डर को रहेछ भन्दा गणेशमान सिंह। र गणेशमान सिंहलाई चाहिँ नेपाली इतिहासमा के को रूपमा चिनिन्छ भन्दा तपाईँको आइरन म्यान है, अथवा यिनलाई लौह पुरुष भन्छ। लौह पुरुष भनेको संस्कृतमा चाहिँ लौह भनेको फलाम के, यिनलाई लौह पुरुष भनेर चिनिन्छ। भनेको 46 सालको जनआन्दोलनका होइन कमान्डर को रहेछ भन्दा चाहिँ गणेशमान सिंह, जसलाई आइरन म्यान अथवा लौह पुरुष भनेर चिनिन्छ। र कति दिने जनआन्दोलन थियो भन्दा यो चाहिँ 49 दिने है, यो जनआन्दोलन चाहिँ 49 दिने आन्दोलन कहिले रे 49 दिने आन्दोलन थियो यो होइन होइन। अब यसै गरी अब तत्कालीन प्रधानमन्त्री को थियो भनेर सोध्छ। तत्कालीन प्रधानमन्त्री है, जनआन्दोलन हुँदाखेरि यो 46 सालको जनआन्दोलन हुँदा तत्कालीन प्रधानमन्त्री को थियो भन्दा लेख्नुहोस् मरिचमान सिंह। यसलाई चाहिँ मरिचमान सिंह है, पञ्चायतको यिनलाई चाहिँ यिन चाहिँ सल्यानको भने पञ्चायतको मलामी पनि भनिन्छ है। 46 सालको जनआन्दोलन हुँदाखेरि नेपालका प्रधानमन्त्री को थियो त तत्कालीन प्रधानमन्त्री को रहेछ भन्दा मरिचमान सिंह है, मरिचमान सिंह। अनि यसै गरी अब कहिले अन्त्य भयो त? अब सुन्नुहोस्, अब हामीले एउटा क्वेसन छ होइन, 30 वर्षे मुख्य यहाँ छ, 30 वर्षे पञ्चायती व्यवस्थाको, 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य कहिले भयो भनेर सोध्छ। व्यवस्थाको अन्त्य कहिले भयो भनेर सोध्छ क्या, अन्त्य कहिले भयो भनेर सोध्छ होइन त। 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य कहिले भयो भनेर सोध्यो भने तपाईँको यसको उत्तर हो 2046 साल होइन चैत्र 26 गते। यसरी 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य चाहिँ यसमा भयो है। यो चाहिँ योसम्म एकदम इम्पोर्टेन्ट छ। सुन्नुहोस्, जन्मसङ्ग्रह भनेको चाहिँ सुन्नु के, जन्मसङ्ग्रह भनेको कि यस कि नो, कि एकदलीय व्यवस्था ठिक कि बहुदलीय व्यवस्था ठिक हो कि? जन्मसङ्ग्रह भनेको यो ठिक कि बेठिक, आमा मन पराउँछ बाउ मन पराउँछ भनेर एउटा भोट हाल्नु कि आमातिर हाल्नु पऱ्यो कि बाउतिर, त्यही हो है। मैले यो बुझाउनु मात्रै भनेको, if you don't mind. ल मैले तपाईँलाई के भन्छु भने 46 सालको जनआन्दोलनबारे हामीले सोध्न सक्छ। 46 सालको जनआन्दोलन कहिले भयो? 2000 कति सालले? 46 साल फागुन 7 गते। कति दिने जनआन्दोलन थियो भन्दा तपाईँ 49 दिने। अनि यो जनआन्दोलनको कमान्डर को रहेछ भन्दा तपाईँको गणेशमान सिंह, जसलाई नेपाली इतिहासमा लौह पुरुष अथवा आइरन म्यान भनेर चिनिन्छ होइन। अनि यो कति 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य कहिले भयो? 2046 साल चैत्र 26 गते भयो। र तपाईँलाई एउटा कुरा चाहिँ भनौँ, र यसरी सबै पञ्चायती व्यवस्था सकियो होइन। अनि अन्तिम पञ्चायती सुन है, हामीले भन्यो भने पहिलो चाहिँ मरिचमान सिंह, सर नेपालमा सिंह पनि पाइन्छ। पञ्चायती व्यवस्थाको पहिलो हामीले प्रधानमन्त्री चाहिँ हामीले उसलाई भनेको थियौँ सूर्यबहादुर थापालाई। अन्तिम पञ्चायती व्यवस्थाको अन्तिम प्रधानमन्त्री कसलाई मानिन्छ भन्दा मरिचमान सिंहलाई मानिन्छ। यसरी अन्तर्गत नेपालमा 30 वर्ष पञ्चायती व्यवस्था सक्यो। नेपालमा फेरि बहुदलीय व्यवस्था आयो। नेपालमा के आयो? फेरि बहुदलीय व्यवस्था। यता सुन्नुहोस्, फेरि बहुदलीय व्यवस्था आयो। अनि त्यसपछि बहुदलीय व्यवस्था आइसकेपछि के भयो? अनि त्यसपछि यो पञ्चायती व्यवस्था सकेपछि प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति को रहेछ भन्दा कृष्णप्रसाद भट्टराई। हेर्नुहोस् है, 2047 साल वैशाख 7 गते चाहिँ यो पञ्चायती व्यवस्था अन्त्यपछि, मैले लेख्दिनँ है, पञ्चायती व्यवस्था अन्त्यपछि प्रधानमन्त्री हुने पहिलो व्यक्तिको कृष्णप्रसाद भट्टराई, सन्त नेता। र एउटा कुरा सुन्नुहोस्, नेपालमा अहिलेसम्म 46जना प्रधानमन्त्री बनेको मध्येमा अनम्यारिड जम्मा 2जना मात्रै प्रधानमन्त्री छ, एउटा सुशील कोइराला, एउटा कृष्णप्रसाद भट्टराई। म फेरि भन्छु, पञ्चायती व्यवस्था कहिले अन्त्य भयो अरे भन्दा 2046 साल चैत्र 26 गते 30 वर्ष पञ्चायत शासनको अन्त्य भयो होइन। अनि पञ्चायत व्यवस्था अन्त्य भएपछि नेपालको पहिलो प्रधानमन्त्री को रहेछ भन्दा कृष्णप्रसाद भट्टराई, सन्त नेता। अनि मैले अरू तपाईँलाई के भने, नेपालको इतिहासमा 46जना प्रधानमन्त्री बनेको मध्ये, ए हजुर यो कुनै दिन गरौँ एक दिन चाहिँ सम्झने तरिकाले भनौँला के, अहिले सबै कुरा त मिल्दैन नि त। म तपाईँलाई 5 दिनसम्म नन स्टप सम्झाउने तरिका फर्मुला पनि दिन सक्छु भनेर हुन्छ, के बेला के दिन त्यही हो नि त। अहिले पढाइले दिने कुरा भएन, सबै कुरा छ कि मसँग सबै कुरा एकचोटि दिने कुरा भएन, बिस्तारै बिस्तारै किस्ताबन्दीमा दिने हो कि। एकैचोटि 10 थाल भात एकचोटि खा भने तपाईँले पचाउन सक्नुहुन्न नि त, बिस्तारै बिस्तारै दिनु पच्दै पच्दै हुन्छ कि, कुरो बुझ्नु नि मिलाएर होइन। अनि के अरे मैले के भने अरे, नेपालमा कतिजना प्रधानमन्त्री मात्रै के अरे अनम्यारिड छ भने दुईजना, एउटा सुशील कोइराला एउटा कृष्णप्रसाद भट्टराई। एउटै चुनाव नजितिकन नेपालमा प्रधानमन्त्री हुने भनेको फेरि कृष्णप्रसाद भट्टराई। तपाईँलाई यसै गरी भन्दा हुन्छ, म केही कुरा भन्छु है। र यसै गरी तपाईँको भन्नुपर्दा अब स्वर सम्राट नारायण गोपालको निधन कहिले भयो सोध्न सक्ला, 2047 साल मङ्सिर 19 गते होइन, यसैपछि के पञ्चायत सकेपछि 2047 साल मङ्सिर तपाईँको 17 गते स्वर सम्राट नारायण गोपालको निधन भयो है। अनि त्यसपछि यसपछि के हुन्छ, नेपालमा 10 वर्ष जनआन्दोलनको सुरुवात कहिले भयो भन्ने सोध्यो भने 2052 साल फागुन 1 गते रोल्पाको उनीबाट होइन। थुप्रै छ यस्तो कुराहरू। तपाईँले यो मैले एक खालको यो प्रतिनिधि उदाहरण मात्रै हो होइन, बुझ्नुहुन्छ, कतिपय कुराहरू हुने छ। ल र अन्तमा चाहिँ म एउटा चाहिँ सायरी भनेर इन्डिङ गरौँ है त। अब हाम्रो फेरि केही दिनपछि भेट हुन्छ, तत्काल नहोला सक्ला है। ल यो चाहिँ मैले मेटेँ, यो धेरैलाई थाहा छ। अब म तपाईँ साहित्य पढा त होइन, साहित्य पढा भए भन्नु नि हुन्थ्यो, एउटा चाहिँ सायरी भनौँ, गीत भन्दा नि सायरी, डेटिङ भन्ने शब्द सुन्दा ए थुप्रै 400 भन्दा बढी सायरी ल्याएछ, कण्ठै आउँछ कति त होइन। एउटा चाहिँ भनौँ है, साहित्य पढा त होइन। ए नारायण गोपालको मृत्यु चाहिँ 2047 साल मङ्सिर 17 गते भनेको हजुर। ल एउटा सायरी भनौँ है त, किताबै छ मेरो, अब एक दर्जन किताब छ, त्यो मध्येमा कर्फ्यू लागेको देश भन्ने छ कि मेरो, आखिर कृषि प्रधान देश हो नेपाल, कृषि प्रधान होइन कृषि प्रधान देश। सायरी भनौँ है, शीर्षक त त्यो डेटिङ, डेटिङ भन्ने सबैलाई थाहा छ, सुन्नुहोस् है। डेटिङ भनेको भेटघाट हुन्छ, के के भन्छ त्यसकै बारेमा है त। लास्टमा इन्डिङ है त। पहिलो भेटमा पूर्णिमाको जुन जस्तै लाग्यो अरे के फेरि बुझ्नु, पहिलो भेटमा पूर्णिमाको जुन जस्तै लाग्यो, दोस्रो भेटमा अकबरी सुन जस्तै लाग्यो, जब तेस्रो भेटमा उनको थुप्रै प्रेमीहरू भएको थाहा पाएँ, त्यसपछि मलाई दालमा नपग्लेको ढिके नुन जस्तो लाग्यो। ल भन्दै है, यसलाई इन्डिङ गरौँ, फेरि भेट हुन्छ शिव अगेन है त।